सेक्स केही समय, केही वर्षौँ वर्ष होल्ड गरिदिन सक्छु। एउटा रुममा बसेर उसको लागि सपना देख्ने केटी छोडेर उसले 5वटा 6वटा केटा घुमाएर हिँड्ने केटी रोजेर गयो क्या।
त्यो मान्छेलाई एक दिन उसैको घमण्डले बर्बाद पार्नेछ जसले कहिले आफ्नो गल्ती देख्दैन।
ओ my God, वाह, यसलाई त म ताली बजाउँछु यार, कस्तो ल म यस्तै बोल्छु क्या।
मान्छेले जति नै सफा गरे पनि कालो नै हुन्छ।
कसैले पनि माया गर्छु भनेर भन्छ भने नि कसैले पनि विश्वास नगर्नु। माया गर तर मरिहत्ते कसैलाई नगर क्या, ज्यानै नदेऊ। बट मैले दिएको थिएँ कुनै समय।
ओके गुरु।
सेम आऊ चर्च त्यसो भए तिम्रो मेरो, तिमी पनि बुढी कन्या बस्छ, म पनि बुढी कन्या बस्छ। पास्ट पनि थियो। मेन रिजन चाहिँ फेरि मेरो कास्ट, पास्टको चाहिँ कास्ट रहेछ क्या, यो मलाई थाहा थिएन। हेर, उसले कहिले पनि म कास्ट हेर्दिनँ भन्थ्यो। मेरो फोनमा ट्र्याकिङ थियो, म कहीँ जान पाउँदिनँ थिएँ, अनि कहीँ अलिकति म मेरो कुनै साथीहरूसँग मैले भेट्न पाउँदिनँ थिएँ, भेटेँ कि
ए फोनै गाईले गोरु खोजेर गोरु लाउने लिएर हिँडेर याद छ कि छैन?
याद छ।
कस्तो मिले यार। उहाँहरू को को हुनुहुन्छ खास?
मतलब मेरो किडनी एउटा मात्र छ नि त।
एउटा मात्र किडनी तेरो?
यस।
किडनी फेल भएर अर्को हाले?
मतलब किडनी चाहिँ मेरो एउटा किडनी छ, एउटा चाहिँ फेल भइसक्यो।
इभन मैले नि उसलाई कुनै केटीसँग सुत्न पठाएको छु क्या। हाम्रो रोशन सर होइन, एउटा हात हो त नि होइन, कि टल्केर नदेखेको हो नि रोशन सर।
को को हुनुहुन्छ भन्नु पऱ्यो नि त।
अनि यता के हो?
मैले सुने क्या, र तिमी केही समय चाहिँ हस्पिटलमा एडमिट पनि भयो अरे भन्ने सुने। खास के थियो यसमा भन्न मिल्छ? ल दुवैजनालाई मेरो पोडकास्टमा हर्लिनलाई पनि पुनः स्वागत छ भन्न चाहन्छु। पहिला पनि एकचोटि हर्लिनसँग कुराकानी भएको थियो, गुरुलाई त यो फर्स्ट टाइमै हो है।
हस् धन्यवाद,
ल दुवैजनालाई म स्वागत गर्न चाहन्छु त।
हस् धन्यवाद।
धन्यवाद।
खुसी लाग्यो तिमीसँग भेट्न पाउँदा धेरै दिनपछि।
मसँग भेट्न पाउँदा जस खुसी लाग्छ है। गुरुलाई के लाग्छ?
तँसँग जहिले भेटिरहेको छु, अब मलाई त के खुसी लाग्यो।
उनीहरू त यो खाँदा नै सँगै खान्छ होइन, जहिले भेट्छ मलाई लिन बाइक लिएर रुममै आउँछ फेरि यो।
ठिकै, राम्रै कुरा हो त, राम्रो फ्रेन्डसिप।
अनि हर्लिनको दिनहरू कसरी बितिरहेछ त आजभोलि?
मेरो दिन त्यस्तै हो अब,
कसो त्यस्तै भन न, कसरी बितिरह अब कसरी?
लखर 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 हिँडेर।
लखर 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 त काँतीका कुकुर मात्रै डुल्छ यार। तिमीले त्यही भन्यो भने त एन्सरै त्यही छ नि त। भन न कसरी अब टिकटकतिर नि म देखिरहेको हुन्छु, लाइभमा अलिक बढी एक्टिभै छौ, अब गुरु पनि 24 घन्टा लाइभ राति बढी देखिरहेको हुन्छु, तिमीले पनि देखिरहेको हुन्छु, भिडियो सिडियो पनि आइरहेको हुन्छ। के छ, कसरी चल्छ?
त्यसरी नै भिडियो बनाउने, लाइभ बस्ने, अब बेरोजगारी भयो त्यही त हो नि, त्यसरी नै गर्ने, बस्ने, टाइम स्पेन्ड गर्ने, त्यस्तै भइरहेछ अहिले।
भनेपछि बेरोजगारीको सदुपयोग गरिरहेछ।
टाइम सदुपयोग गरिरहेको छौँ।
गुरुको के चल्दैछ त?
म त जब गर्न थालेको छु यार, एकदम बिजी छु होइन, त्यतातिर ध्यानै छैन। अब राति एकछिन बसिन्छ टिकटक लाइभहरू, त्यही हो। अरू त घरिघरि यसो भिडियो सिडियो बनाउने, चिया सिया खाने, त्यही छ जिन्दगी, त्यस्तै चलिरहेको।
ल ठिक छ। गुरुले जब गर्छु त भने होइन, के जब गरिरह अहिले गुरु? ल भन् त। भन्।
मेरो मार्केटिङ हो, मैले पहिले गरेको जब हो। जे होस् राम्रै छ, एकदम बिजी हुन पाएको छ। पहिला फ्री भएर एकदम टेन्सन हुन्थ्यो होइन, अहिले चाहिँ बिजी भएपछि अलिकति आफूलाई पनि एउटा खुसी मिलाएको छ होइन, त्यही हो।
ओके, अब हामी चाहिँ सुरुमा चाहिँ अलिकति हामी तिनैजना ब्लाइन्डेडबाटै आएको हुनाले अलिकति थोरै केही कुरा ब्लाइन्डेडको पनि जोड्न चाहन्छु होइन। जस्तै गुरु, त्यसपछि हर्लिन, जस तिमीहरू दुईजनाको चाहिँ धेरै राम्रो कपाल थियो र मान्छेले पनि मन पराएकै कपाल हो होइन। हर्लिन गुरु भनेपछि हामीलाई पनि मन पराएको थिए, तिमीहरूलाई पनि मन पराएको थिए होइन। यो कुरालाई हामीले स्वीकार्नुपर्छ। अब तिमीहरूको बन्डिङ चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ अब डेट त तिमीहरूले त्यति राम्रोसँग बसेनौ, तर ब्लाइन्ड हाउसमा आएपछि तिमीहरूको चाहिँ हल्का पहिला पहिला एकदमै धेरै झगडा हुन्थ्यो होइन। खास गुरु होइन, म गुरुबाट जान्न चाहन्छु, हर्लिनसँग क्या तिमीहरूको कति झगडा भएको क्या? आमामा
झगडा त मैले लाइफमा यो केटीसँग चाहिँ कपल्स भएर अगाडि बढ्छु भन्ने 100मा 0% नै सोचेको थिइनँ कि मैले। एनी टाइम झगडा, एनी टाइम झगडा, जे भेट्छ अगाडि त्यसले हान्न खोज्छ, म कसम म यो ब्लाइन्ड हाउसमा सहिदै हुन्छु कि जस्तो पनि लागिरहेको थियो होइन।
सही नै।
एक दिन प्र्याङ्कको बेला त होइन, यस्तो गिलास कि कचौरा थियो, हान्न खोज्छ, प्रभु मार्छ या भनेर डर भएको मलाई त। जे भेट्यो त्यही हानिदिन्छु, अनि डर हुन्न त।
हर्लिनको रिस अलि कडा, छिटै रिसाउने हो बानी के हो?
मेरो सबैभन्दा नराम्रो बानी भनेको यही नै हो, अलिक छिट्टो रिसाउने, छिट्टो मन मर्ने, त्यस्तो। I mean छिट्टो रिसाउने, छिट्टो हाँस्ने, त्यस्तो टाइपको क्या।
मेरो पनि त्यस्तै हो हुन चाहिँ होइन। म त ए प्रभु कहाँ जानु पऱ्यो संसार, आउनु पऱ्यो बचाउन भन्ने टाइपको भइरहेको थियो होइन। एक दिन होइन जहिले कि मैले भने नि सोचेकै थिइनँ यो मेरो कपल्स पछि आएर कसरी भई के गरी भई केही थाहा छैन। सपना सेम सपना क्या।
हर्लिनको चाहिँ बानी मैले यसो बुझेअनुसार छिटै रिसाएर छाडा बोलिहाल्ने बानी चाहिँ
हेत्तेरिका, तिमी फेरि ल्याङ नगर न, छैन के यार त्यस्तो त।
यो पनि कुरा सही हो।
होइन प्रमिस, त्यस्तो धेरै छाडा त बोल्दिनँ है, तिमी कस्तो ल्याङ गरेको यार।
होइन, ब्लाइन्ड हाउसमा त त्यही देखेँ नि त मैले।
बोल्ने भन्दा अगाडि हान्ने उसको हो।
होइन, मेरो मुखभन्दा पनि हात चल्छ अगाडि, रिस उठ्यो कि चलिहाल्छ, तर त्यस्तो साह्रो मुख चाहिँ छाड्दिनँ हेर।
हो,
तर अति नै भएको छ भने त अब अपोजिटको मान्छेले अति नै गरिरहेको छ भने अब के थाहा, रिसको आवेशमा जे पनि हुनसक्छ,
रिसमा आहा मान्छे चिनिन्न है।
त्यस्तै भनौँ।
ओके, सबैको एउटा बानी हुन्छ होइन। अब हर्लिन, गुरुलाई सुरुमा ब्लाइन्ड हाउसमा बस्दाखेरि जस खासै तिमीहरूको झगडा हुन्थ्यो त्यति तिमीहरू एकअर्कामा रिलेसनमै अगाडि बढ्छु भन्ने त थिएन नि त, कसैले पनि इभन हामीलाई पनि लागेको थिएन।
थिएन। मेरो त, म त यो मान्छेलाई फर्स्ट टाइम हेर्दाखेरि कस्तो फ्रस्ट्रेट हुन्थ्यो यसले बोलेको सुन्दाखेरि, यसको त धेरै लामो कुरा अनि किचकिच किचकिच किच केटी जिस्काइराख्ने, मलाई मन नै पर्दैन थियो बानी होइन। अनि उसको फर्स्ट टाइममै उसको र मेरो झन्डै हानाहान पऱ्यो हो क्या। उसले मलाई अलिकति केही शब्द बोलेको थियो, यसै त मलाई सुरुदेखि मन परिरहेको थिएन। अनि लास्टमा झन् कस्तो त्यो ल्याङ गरिदियो क्या, मेरो दिमागमै नै घुमाइदियो, झन्डै हानिदिएको थियो, त्यस्तो भएको थियो।
हान्ने भए त यतिखेर हर्लिन कहाँ हुन्थ्यो भन्थ्यो, अब काठमाडौँ भयो भने त दिल्ली बजारतिर हुन्थ्यो होला है।
मेरो थोपडा जान्थ्यो
होइन, फर्स्ट टाइम झगडा चाहिँ हाम्रो झन्डै हानाहान नै भएको थियो, तर हानाहान चाहिँ भएन है।
खतरा हानिसक्यो अब।
होइन, त्यस्तो हानेको त हानेको थिएन मैले।
हान्न त कति हानि हानि नि म।
मैले हेरेको थिएँ, उसले त गुरुको होइन अब के भन्नु होइन, पछाडि त बवाल हान्ने हो नि हर्लिनले त ड्याम काड्याम।
एक दिन त त्यो रेस्लर हुन्छ नि माथि यति उफ्रेर भ्याट्ट हाने क्या, महाकसम यस्तो दुखिरहेको थियो होइन, त्यही पनि मलाई चाहिँ मजा आइरहेको थियो त्यतिखेर हान्दा।
होइन, त्यो मजा आउँदो रहेछ क्या। आमा हेर, मैले त्यसलाई त्यत्रो हान्नु पनि मजा आएको थियो अरे भनेपछि यो कहाँसम्मको नेक्स्ट लेभलको रहेछ।
नेक्स्ट लेभलको के रहेछ त?
नेक्स्ट लेभल के भन्ने बोको के भन्नेहरू, अब यही त भन्छ नि।
त्यसले त्यही भन्छ भने
अब पिट्दाखेरि पनि आनन्द माने भन्छ, मजा आयो भन्छ नि, के भन्ने यसलाई।
होइन, तर हात चाहिँ साह्रै हो होइन, तर मलाई पिट्दा पनि मालिस गरे जस्तो लाग्छ।
आमा कस्तो ठक गरेको यार, हम्मर जस्तो।
होइन, यसको झुप जहाँ छ पनि ठ्याक ठ्याक्ने मात्रै गर्छ क्या,
ठ्याक ठ्याक त गर्छ यार
बडी नै यसको अब हड्डी नै हड्डी छ अनि।
होइन, तागत पनि छ नि बाबु फेरि।
मर्न आँटेको च्याकुरे।
ओके ल, रमाइलो भयो। अब हामी चाहिँ प्रसङ्गबाट जाउँ कि। अनि पछि बिस्तारै गइसके पछाडि गुरुको के देखेर हर्लिनलाई चाहिँ उसको माया लाग्यो त तिमीलाई?
के लाग्यो भनेपछि मैले यसो हेरेँ, उसको ब्याकग्राउन्ड हेरेँ होइन, ब्याकग्राउन्ड मेरो सेम सेम टाइपको उसको र मेरो होइन।
हो
अनि म मुखको जति छुचो भए पनि फेरि मनको अलिक राम्रो थियो, सफा थियो।
हो हो
एकछिनमा रिसाउँथ्यो, एकछिनमा बोल्न आउँथ्यो। अनि
हो।
रेस्पेक्ट त यसले त्यति धेरै गर्दैन होला, रेस्पेक्ट गर्छ तर यसको मनमा जे लाग्यो त्यही बोलिदिन्छ क्या। रेस्पेक्ट गर्नुपर्ने ठाउँ पनि कुनै कुनै बेला बिर्सिन्छ यसले। अनि जे होस् मलाई जो भाइब सेम भयो क्या, त्यही भएर अलिक दुवैजना बच्चा बच्चा जस्तो भयो, I mean childish mind भयो क्या। अनि त्यही भएर भाइब्स मिल्यो क्या हाम्रो, त्यही भएर नजिक भएँ। तर अब अनफर्चुनेटली के भयो के भयो।
भनेपछि दुईजनाले हर्लिनले गुरुलाई जस माया गर्थ्यो।
माया गर्थ्यौँ र त त्यहाँसम्म पुगेको थियौँ त, नत्र त किन टाइम वेस्ट गर्ने।
गुरुको चाहिँ के थियो खास, हर्लिनलाई माया गर्थिस् अथवा चाहिँ ल नि त कपाल बनिदिउँ भने एउटा जस्तो एउटा चाहिँ ऊ मनसायमा त थियो, अथवा चाहिँ मौकामा चौका हानु भन्ने थियो, अथवा छक्का हानु भन्ने थियो, अथवा चाहिँ अब हर्लिनसँगै म अगाडि बढ्छु भन्ने तेरो मनसाय के थियो र उसँग रिलेसनसिपमा त अगाडि बढ्न खोजिस्?
अब त्यो चौका र छक्का हान्ने चान्स त खासै मिलेन होइन। अनि अब यस्तो हो, अब त्यही हो सुरुदेखि अब उसले भने जस्तै म जस्तै छुच्ची पनि थिएँ, एकछिनमा झगडा गर्थेँ, एकछिनमा जिस्किन आउँथेँ, ए यो यस्तो उस्तो भन्थेँ, अनि अर्को दिन फेरि जिस्किन आउँथेँ, चल्थेँ होइन। म सेम ऊ पनि त्यस्तै, के म पनि केटाकेटी जस्तो ऊ पनि केटाकेटी जस्तो, बन्डिङ मिलो, माया त भइहाल्छ नि, माया नभएको अगाडि बढिँदैन पनि थियो होला होइन। दुईजना बिच माया एकदम थियो, त्यस्तै समय परिस्थिति अनुसार अब
लात्तै लात्तैले हान्थ्यो त हर्लिनले यार।
लात्तीमा पनि माया थियो नि त यार, त्यो लात्तीमा पनि
भनेपछि तँलाई हर्लिनले जेले हाने पनि माया,
माया त थियो नि, त्यो हनाइमा पनि मजा थियो नि यार, के थाहा
तर त्यहाँ ब्लाइन्ड हाउसमा हाउस राउन्डभित्र चाहिँ यसलाई पिट्न पाएर मेरो टाइम मतलब मैले स्पेन्ड गरेको हो क्या, नत्र म बोरिङ हुन्थ्यो होला। यसलाई दिनैपछि पिट्न पाउँथेँ, मजा आउँथ्यो क्या मलाई, टाइम मजाले गयो क्या।
हेर त मैले पनि पिट्न पाउँथेँ कहिले मलाई मजा आउँथ्यो,
तैँले चाहिँ पिट्न
ए त मलाई कहिले पनि पिट्न पाएन।
हर्लिनले तँलाई एउटा कुरो त पिट्न,
मैले छोएँ भने रोइहाल्थेँ, माया लाग्छ होइन मलाई। हतपत छोरी मान्छेलाई कहाँ टच गर्नु होइन, गाह्रै पर्छ नि होइन।
तर त्यो एउटा बानी चाहिँ टच गर्ने बानी चाहिँ हो है फेरि, त्यो यो कुरा स्वीकार्छ नि त।
चुप लाग, मैले त्यस्तो कहिले गरेँ त?
यसको
यसले त कहाँ त्यो मौकै पाएन नि, छुनु बित्तिकै भेटिहाल्थ्यो।
मौका पाए पनि म हतपत टचै गरिदिन्थेँ क्या बरु।
अनि यसले एकपल्ट यसले मलाई जिस्केर मिस्टेकली टच गर्थ्यो भने यसलाई मैले 12 चोटि पिट्थेँ क्या।
म त होइन, त्यो एउटा यस्तो होइन, टच भन्ने कुरा मिस्टेकले हुनसक्छ, तर जानी जानी म छोरी मान्छेलाई हतपत टच मसँग कोही कम्फर्टेबल छैन भने म गर्दै गर्दिनँ, टचै गर्दिनँ कि।
होइन, तर यो कुरामा चाहिँ हो है, जति नै रफ बोले पनि जतिसुकै जे भए पनि अलिकति उयो त्यस्तो चाहिँ गर्दैन थियो है, टची चाहिँ थिएन, त्यस्तो टची चाहिँ थिएन।
ओके, त्यो पनि हो।
कि मेरो बेहोरा छुट्छ मैले हानिहाल्छु भनेर हो कि असली व्यवहार नै हो कि थाहा भएन।
होइन, अरूलाई पनि अब मिस्टेकले हुनु, जिस्केर हुनु फाल्टो कुरा हो, नत्र म त्यस्तो गर्दिनँ।
त्यो त अब चाहिँ ब्लाइन्ड डेटमा आज चाहिँ गुरुलाई गुरु भनेर चिन्नु नि एउटा ब्लाइन्ड डेट हो, हर्लिनलाई हर्लिन भनेर चिन्नु नि ब्लाइन्ड डेट हो। यो कुरा तिमीहरू दुवैजना स्वीकार्छौ नि होइन?
एकदम 100%।
ओके, तिमीहरूको जोडीलाई मान्छेले मन पनि पराए, बिचमा आएर चाहिँ हल्का खटपट भयो होइन। अब चाहिँ खास तिमीहरूको यो जोडी छुट्नुमा, तिमीहरूको ब्रेकअप हुनुमा चाहिँ होइन, तिमीहरू दुवैजनामा चाहिँ अब जस्तै हर्लिनबाट गएँ म होइन, खास के कारणले चाहिँ ब्रेकअप भयो त गुरुसँग?
यस्तो भयो, अब राम्रोसँगले सबै कुरा चलिरहेको थियो, राम्रै भएको थियो। अनि मेन रिजनै भनेको चाहिँ हाम्रो कास्ट नै हो। अनि कास्ट पहिलो कास्ट हो, अनि त्यसपछि चाहिँ हामी दुवैजनाले सल्लाह गरेर छुट्यो, ठिक छ यस्तो यस्तो हुन्छ भन्ने फ्यामिली एक्सेप्ट छैन, अथवा चाहिँ अब यहाँदेखि अगाडि बढेर हामी त्यति मतलब जे भए पनि त्यहाँदेखि जति अगाडि बढ्यो त्यति नराम्रो हुने हो नि त सम्बन्ध, बाबा मम्मी हामीसँग खुसी नभएपछि त। अनि त्यही भएर हामीले चाहिँ दुवैजनाले सल्लाहले छुट्यो।
भनेपछि यो सम्बन्धमा दरार आउनुमा मुख्य हात चाहिँ कास्टले गर्यो।
कास्ट नै थियो भनौँ, अनि पछि लाग्न थाल्यो अब अहिले नबनेको सम्बन्ध पछि के बन्ला, झन् बिग्रिँदै जाला भनेर चाहिँ हामी दुवैजनाले सल्लाह गरे हो। अनि दुवैजनाले ओके भनेर छुट्यो।
यदि जस्तै अब तिमीहरू दुईजनाले एकअर्कालाई चाहिँ अब डिपली लभ गर्थ्यौ भने चाहिँ चाहन्थ्यौ भने चाहिँ होइन, कास्टसँग हर्लिन गुरुलाई कतिको म्याटर हुन्थ्यो?
उसलाई म्याटर हुँदैन थियो होला, उसको फ्यामिलीलाई हुन्थ्यो क्या, उसले त मलाई एक्सेप्ट गर्यो कि त।
म चाहिँ एक्सेप्ट गर्न सक्थेँ होइन।
अनि
अनि अर्को कुरा मैले एक्सेप्ट गरेर मात्र हुँदैन, मेरो परिवार मसँग जोडिएको हुन्छ होइन। मैले घर परिवारलाई छोडेर होइन उसलाई एक्सेप्ट गर्न पनि म सक्दिनँ होइन।
हो।
अनि उसले पनि उसको परिवारले उसलाई त यो मान्छेलाई चाहिँ एक्सेप्ट नगरे भन्दा उसले परिवार छोडेर त्यो केटालाई चाहिँ एक्सेप्ट गर्न सक्दिनँ नि त होइन।
हो।
उसको मानिलिउँ होइन, मेरो पनि त्यही भयो। अब मेरो परिवारले नमानेपछि मैले उसलाई एक्सेप्ट गर्न सक्दिनँ नि होइन। परिवारले अब हामीबाट टाढा हुन्छस्, मबाट छुटिन्छस् भने एक्सेप्ट गर भनेपछि म मेरो आफ्नो फ्यामिलीलाई त होइन छोड्न त सक्दिनँ नि। हामी बिच माया थियो होइन। अनि पछि चाहिँ हामी दुवैजनाको सल्लाहले अब हाम्रो सम्बन्ध अगाडि बढेर चाहिँ राम्रो हुँदैन भने त्यो सम्बन्धलाई अगाडि बढाएर फाइदै छैन नि होइन। किन अगाडि बढाउने, पछि गएर फ्यामिली प्रब्लम, हामी दुईजनाको प्रब्लम, पछि गएर एक छुटिनु नै पर्छ होला क्या, सायद पर्थ्यो होला क्या होइन।
हो हो।
बरु अगाडि नै हामी दुईजना सचेत भयौँ, राम्रो भयो दुईजनाको लागि होइन, त्यो हो नि त।
भनेपछि अब मान्छेले अब परिवारको खुसी पनि हेर्छ नै होइन, हर्लिनले पनि हेर्छ। अब चाहिँ गुरुको फ्यामिलीबाट चाहिँ स्वीकार्य थियो भने हर्लिनको पनि त अब होइन फ्यामिलीबाट चाहिँ कतिको स्वीकार्य हुन्छ? ल ठिक छ हामीलाई त्यो केटी भयो हुन्छ, ल छोराले भित्र भनेर डन गरेको थिए एउटा इक्जाम्पलको लागि भने हर्लिनको परिवारबाट चाहिँ के थियो त? सपोर्ट गर्थे, एक्सेप्ट गर्थे?
सबैभन्दा फर्स्टमा उसकै फ्यामिलीतिर गइयो हामी, डाइरेक्ट उसकै फ्यामिलीलाई कल गरियो, मेरो फ्यामिलीलाई कल पनि गर्न गरियो, धेरै पछि गरियो। अब तर मैले कन्भिन्स चाहिँ गराउन सक्थेँ होला, मैले माया गरेको मान्छे हो होइन, मेरो खुसी हेर्ने नि त मेरो फ्यामिलीले त।
हो हो हो।
अनि सायद कन्भिन्स गराउन मैले गर्नु पर्थ्यो भने सायद एक्सेप्ट हुन्थ्यो होला, जहाँसम्म लाग्छ मलाई।
भनेपछि मायामा जात हेरिन्छ,
सबै कुरा हेरिन्छ भन्ने मात्रै हो होइन, केही पनि हेरिँदैन भन्छन् मान्छेहरूले होइन, तर मायामा सबै कुरा हेरिँदो रहेछ क्या,
के के हेरिन्छ अहिले
सबै कुरा हेरिन्छ।
भन न? मायामा जात हेऱ्यो ल, अरू?
मतलब कास्ट हेरिन्छ, अनि धन सम्पत्ति हेरिन्छ। कुनै पनि केटी मान्छेले योसँग गएर जिन्दगी ध्वस्त बनाऊँ भन्ने चाहँदैन, अलिकति धन सम्पत्ति नभए पनि मेहनती केटा चाहन्छ केटीहरूले। उसँग चाहे सम्पत्ति नै नहोस् तर मेहनती चाहिँ चाहिन्छ क्या केटी, मतलब त्यस्तो खालको चाहिँ आफू हामीले हेरिन्छ। लफङ्गा त्यस्तो टाइपको त कसले एक्सेप्ट गर्छ, को जान्छ र आफ्नो खप्परमा आफैले ढुङ्गा हान्ने त हो नि, जाँदैन।
हो। हर्लिनलाई चाहिँ कस्तो केटा चाहिँ भइदियो हुन्थ्यो जस्तो लाग्छ अब तिम्रो मनमा?
मलाई अब मेरो लाइफमा कुनै पनि केटा नहोस्, किनकि मैले बुझिसकेँ, भयो पुग्यो, इनफ।
होइन, एउटा पार्टनर त एउटा केटी मान्छे चाहिँ पछि अभियसली कसैले
अब सायद होइन, अहिले मैले भनेको छु आम सरी, बट पछि होला। अब त्यो अब मेरो माइन्डमा चाहिँ छैन, अब मेरो बोयफ्रेन्ड होला, बिहे होला, मेरो माइन्डमै छैन होइन। अब किनकि मैले ट्रस्ट गरेको मान्छेले मेरो टोटली ट्रस्ट ब्रेक भइसकेको छ होइन। सो मलाई अब यो लभमा चाहिँ विश्वास पनि छैन।
त्यो फोन चाहिँ त्यो ब्लाइन्ड हाउसमा पनि यत्तिकै थियो, यहाँ पनि यत्तिकै छ होइन? फोन अफ गर त। भन त।
त्यही हो, मैले कसैलाई यति धेरै ट्रस्ट गरेको थिएँ होइन, यस्तो यस्तो तरिकाले ट्रस्ट ब्रेक गरिदियो होइन। मतलब अब मैले फेरि अब माया खोज्दै हिँड्छु होला जस्तो मलाई लाग्दैन क्या।
मैले चाहिँ अब बाहिर यसो सुनेको हो होइन, अब यहाँ म गलत छु भने चाहिँ म सरी पनि भन्छु हर्लिन होइन।
ओके।
हर्लिनले चाहिँ अब जस कुनै एउटा व्यक्तिलाई पहिला माया धेरै गर्थ्यो अरे, तर त्यो मान्छेले चाहिँ पछि गएर चाहिँ धोका दियो अरे, अनि हर्लिनलाई चाहिँ अलिकति चाहिँ गलत डिसिजन लिने मोडमा पनि पुऱ्यायो अरे भन्ने कुराहरू मैले सुनेँ क्या। र तिमी केही समय चाहिँ हस्पिटलमा एडमिट पनि भयो अरे भन्ने सुनेँ। खास के थियो यसमा भन्न मिल्छ?
मेरो गल्ती थियो, मैले कसैलाई चाहिने भन्दा बढी विश्वास गरेको थिएँ अनि उसलाई हर्ट गर्ने मैले त्यो हक दिएको थिएँ क्या।
हो।
किनकि कसैले हक त्यो कसैले हर्ट गर्ने भनेको आफूले केही दिएपछि त हुने होइन, नत्र तिमीले मलाई त्यति हर्ट गर्न सक्छौ त सक्दैनौ नि त।
हो, सक्दैन।
तिमीले मलाई जे भने पनि हर्ट हुँदैन होइन। मैले तर त्यो हक कसैलाई दिएको थिएँ क्या, मलाई हर्ट गर्ने, मलाई बर्बाद बनाउने, उसलाई केही दिएको थिएँ क्या, त्यही भएर हो।
अब हर्लिनको परिवारले एक्सेप्ट गर्यो र तेरो परिवारले पनि एक्सेप्ट गरेको थियो भने त गुरु के अरे हर्लिनलाई जस आफ्नो पार्टनर बनाउनको लागि, बिहे गर्नको लागि त रेडी थिइस्, साँचो माया गरेको थिइस् होइन त?
हो,
ओके, ठिक छ। अब थोरै जाउँ। अब यो ब्लाइन्ड डेटको जर्नी डेटिङ राउन्डदेखि यो फाइनलसम्म आउँदाखेरि कस्तो भयो त? अलिक संक्षिप्तमा बता होइन, म त्यसपछि अर्को कुराहरू गर्छु। कस्तो भयो त जर्नी?
ब्लाइन्ड डेटको जर्नीले चाहिँ एउटा लाइफै चेन्ज गरिदियो होइन। अब कतिपय कुराहरू राम्रा पनि छन्, नराम्रा पनि छन् होइन। कतिपय अब राम्रो साथीहरू पनि भेटाइयो होइन। जस्तै अब हाम्रो रोशन सर होइन, रोशन सरलाई हामी कहिले पनि भुल्न सक्दैन होइन। उहाँले गर्दा हामी अहिलेसम्म यहाँ यत्रो भएको छौँ होइन।
हो हो।
अनि अर्को कुरा ब्लाइन्ड डेटले अब तँ, हर्लिन होइन, अरू सुरुति, डिप्लव, धेरै एकदम मित्रहरू, मुटुमा बस्ने मित्रहरू, एउटा साथीहरू बनाइदियो होइन। अनि अर्को कुरा अब जब ब्लाइन्ड हाउसभित्र गइयो होइन, सबैजना सँगै बसियो, अब सबैजनाले एकअर्कालाई बुझियो, त्यहीँ माया प्रेम भयो सबैजनासँग होइन।
हो।
अनि अब हाम्रो कम्फर्टेबल राउन्ड भयो होइन, त्यहाँ पनि त्यस्तै भयो। अब त्यो बयानै गर्न सकिँदैन क्या, अहिले पनि भइदियो हुन्थ्यो जस्तो फिल हुन्छ क्या, त्यही भइदियो हुन्थ्यो जस्तो रेगुलर होइन। त्यो चाहिँ म चाहिँ कदापि पनि बिर्सिन सक्दिनँ ती पलहरू होइन। कहिले पनि नबिर्सिने क्षणहरू छन् क्या त्यहाँनिर होइन। धेरै धेरै कुराहरू चाहिँ एकदम राम्रो भयो, एकदम गुड।
राम्रो भयो होइन। ओके, हर्लिनको कस्तो भयो त ब्लाइन्ड डेटमा इन्ट्री गरिसकेपछि फाइनलसम्म आउँदाको यात्रा कस्तो भयो त? अब ब्रेकअप त भयो, अलिकति नरमाइलो पनि भइहाल्यो होइन, तर त्यो बाहेक पनि अस्ति अब अस्ति म साथी भयो, डिप्लम मुस्कानदेखि लगाएर हामी जब जतिजना ब्लाइन्ड डेटमा थियौँ सबैजनासँग घुलमिल भयो। तिमीलाई कस्तो फिल भयो त हर्लिनलाई ब्लाइन्डको यो फाइनलसम्म आउँदाखेरि यात्रा कस्तो भयो?
यात्रा भन्दाखेरि पनि म चाहिँ अलिकति त्यहाँ गएर कस्तो भयो भने अलिकति म म्याच्योर भएँ क्या। म त्यहाँ जानुभन्दा एकदमै मेरो चाइल्डिस माइन्ड थियो होइन। म एकदमै कस्तो थियो क्या, बच्चा जसलाई पनि विश्वास गर्ने खालको थियो क्या, जसले जे भने पनि हो र ल हिँड जाउँ न त, यस्तो पो छ उस्तो पो छ, धेरै ट्रस्ट गर्ने क्या, सबैलाई ट्रस्ट गर्ने। तर त्यहाँ गइसकेपछि चाहिँ म अलिकति धेरै नै बुझ्ने भएँ भनौँ। म त्यति पाएँ अनि राम्रो राम्रो साथीहरू पनि पाएँ मैले, हड्डी बेस्टु पाएँ होइन। अनि धेरै कुराहरू सिक्न पाएँ, जे होस् साथीहरू धेरै बनाउन पाएँ। त्यहाँ जानुभन्दा अगाडि मेरो एकजना पनि साथी थिएन।
मलाई नि पायो बेस्ट फ्रेन्ड।
तिमी कलौटेलाई पनि पाएँ।
फेरि पलौटी भनिदिइहाल्यो क्या
आफै आफै भन्छ।
गाइज यार। अब यो छाला सेतो भएर फेरि गाइज भन्न आउँछ क्या।
के भयो त, तिमी पनि कलौटे म पनि कलौटी।
म फेरि यस्तो टिकटकमा पहिला अब लाइभ बस्थेँ नि त अलिक बढी, गाइज गाइज भने बिच बिचमा गाइज आइहाल्छ क्या। हेलो गाइज, भ्लगमा नि गाइज है, जे भयो नि मलाई पाउँदा तिमीहरू खुसी छौ नि।
होइन, हामी त एकदमै दुखी छौँ, कहाँबाट निकालेर कहाँ फालिदिने जस्तो भएको छ। एनिवे, I'm happy है।
हर्लिनलाई एउटा थाहा छैन, उसले घरमा बाउलाई फोन गर्दाखेरि कहाँ हो ड्याडी भन्थ्यो अरे, गाईले गोरु खोजेर गोरु लाउने लिएर हिँडेर याद छ कि छैन?
याद छ।
कस्तो मिल्यो यार, त्यो न त उसले बुवालाई सिकायो हो, ठ्याक्कै संजोग बस, त्यो पनि त्यस्तो इन्सिडेन्ट पनि हुँदछ गुरु।
होइन, उसको बाबा भन्ने झुट नबोल्ने मान्छे हो नि त, त्यही भएर त्यस्तो भयो।
त्यो चाहिँ एकदम ट्रु हो।
सिधै गाईले गोरु खोजेर गोरु लाउनु लिएर हिँड्यो ल, अनि गोरु त फेरि यहाँ ब्लाइन्ड हाउसमा छ।
गोरुले यता अर्कै गाउँलाई गाईलाई लगाउँदै थियो नि त।
आमा त्यस्तो भयो है।
तर त्यो चाहिँ एकदम रमाइलो, सब हाँसेर होइन, लास्टै रमाइलो भएको थियो त्यो बल चाहिँ।
ओके, ल ठिक छ, रमाइलो जस ब्लाइन्ड डेटमा रमाइलो भयो होइन। ओके, अब चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ होइन, अब यहाँ चाहिँ हामी विशेष गरी चाहिँ अब ब्लाइन्डको कुराहरू जोड्छौँ। अब हाम्रो चाहिँ के छ भने चाहिँ एउटा सेगमेन्ट छ होइन, त्यो सेगमेन्ट चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब चाहिँ यहाँ फोटोहरू हुन्छ दुईजनाको होइन, कलाकारको पनि हुन्छ र ब्लाइन्डको कन्टेस्टेन्टहरूको पनि जो कोही पनि हुनसक्छ अथवा ब्लाइन्डको जो को मान्छे हुनसक्छ। यहाँ चाहिँ फोटो हामी सो गर्छौँ। अनि त्यो फोटो अब एक त पहिलो कुरा को को चिन्नु पऱ्यो, अनि उहाँहरूमा को मनपर्छ एउटा छान्न पाइयो होइन, किन मनपर्छ व्याख्या गर्नु पऱ्यो भने चाहिँ म सोध्छु नै, होइन भने चाहिँ यो मान्छे यसरी मनपर्छ भनेर भन्न पाइन्छ होइन। त्यसको लागि चाहिँ यहाँ फोटोहरू मैले देखाउँछु। रेडी हो नि?
एकदम।
ओके, अब हाम्रो चाहिँ फोटोहरू हुन्छ होइन। अब यो फोटो जस्तै अब उहाँहरू दुईजनाको फोटो देखाइरहेको छु मैले। उहाँहरू चाहिँ अब मैले हर्लिनबाट गएँ, उहाँहरू को को हुनुहुन्छ खास?
अब एलिना चौहान सिस्टर अनि समीक्षा होइन। म कुनै समयमा दुवैजना गीत सुनेर एकदमै धेरै रुको छु होइन, तर मलाई दुवैजना उस्तै हो, तर अलिकति बढी अलिकति ब्रेभ लाग्ने भनेको चाहिँ समीक्षा भनौँ।
समीक्षा अधिकारी। गुरु उहाँहरू अब चिन्न त चिनिसक्यो होइन, कस्तो?
हाम्रा देशका साहसी नारीहरू होइन, मलाई चाहिँ दुवैजना मनपर्छ, दुवैजना मेरो लागि फेभरेट हो होइन। दुवैजनाले आफ्नो एउटा जङ चाहिँ लडेर जितिरहेका छन् होइन, अब एकदम मिहिनेती मान्छे होइन।
दुईटामा कसलाई छान्छस् त?
मलाई त समीक्षा मनपर्छ।
हो?
हो।
ओके, ल अर्को फोटो। उहाँहरू दुईजना को को हुनुहुन्छ त?
हाम्रो रोशन सर होइन, एउटा हात हो त नि होइन, कि टल्केर नदेखेको हो नि रोशन सर।
को को हुनुहुन्छ भन्नु पऱ्यो नि त।
अनि यता के हो, कपडा हेर्दाखेरि देवेन्द्र जस्तो देखिरहेको छु, अनुहार देखिरहेको छैन क्या।
होइन, को को भन्नु पर्यो।
ओके ओके, म रोशन सर।
रोशन सरलाई छान्छौ? ओके, गुरु
अफकोर्स रोशन सर हो।
हो? रोशन सर बेस्ट लाग्छ है?
बेस्ट नै त हो नि, हामीलाई यहाँसम्म ल्याउने भनेको रोशन सर हो।
अनि हामीलाई यहाँसम्म पुर्याउने भनेको रोशन सर हो।
अनि अफकोर्स
हो, ठिक छ। हामी चाहिँ अब म चाहिँ दुवैजना बेस्ट हुन् मेरो होइन। ओके, अर्को फोटो है त।
छान्नै पर्दा चाहिँ भने
उहाँहरू दुईजना को को हुनुहुन्छ?
मैले उहाँलाई चिनिनँ।
उहाँलाई चिन्नु भएन?
प्रकाश सपुत होइन, उहाँ प्रकाश सपुत हो, उहाँ चाहिँ मैले कसम चिनिनँ।
गुरु को हुनुहुन्छ दुईजना? ल भन् त, एउटा त मैले भने
मैले नाम मलाई याद भएको यार घाँटी पखै के अरे हाम्रो भोइस
कुन गीतको हो? सिङ्गर हो?
सिंह।
अफ नेपालको जज हो उहाँ, अहिले किड्समा पनि जज हुनुहुन्छ। मलाई नाम पुरै थाहा छ, कन्ठै छ, सर्च गरी गरी हेरेको अहिले के अरे पखै
ल भन् त,
के अरे हाम्रो कस्तो यार यहाँ पखै
आउँदैन भने छोड्दै म भन्छु।
हत्तेरी कहाँ कस्तो नचिनेको मैले त।
ऊ सेन्चुरी के अरे
नजिक त धेरै नजिक पुगिस्, ल भन्।
हैट यार
यत्रो टाइम नला न यार यो सेगमेन्टमा।
ल नाम आएन भन्दै नि त, के भयो त?
खेम सेन्चुरी।
ए खेम सेन्चुरी
ए
खेम सेन्चुरीको बारेमा चाहिँ मलाई पनि एकदमै मनपर्ने होइन, धेरै गीतहरू छ उहाँको है।
सन
अब मैले पनि जुन गीत पनि खेम सेन्चुरी भनेर आउँथ्यो होइन, शब्द सङ्गीत को मान्छे रहेछ नि सोध्थेँ। अब धेरै गीत हिट छ क्या, सबै हिट छ क्या, मलाई नि एकदम मनपर्ने, मलाई चाहिँ अब बेस्टै लाग्ने हो होइन। र मलाई प्रकाश सपुत पनि एकदम बेस्ट लाग्छ मेरो नजरमा चाहिँ। दुईजनामा छान्दाखेरि हर्लिनले कसलाई छान्ने त?
कस्तो म त कस्तो कन्फ्युज भयो क्या, म त फेमस सङ भन्यो होइन, त्यो म प्रायः जस्तो सुनि पनि राखेको हुन्छु, बट मैले कस्तो थाहै पाउनु सक्।
सिङ्गर हुनुहुन्छ अर्को सिस्टर हाम्रो शान्ति श्री परियार।
उहाँसँग कन्ट्रोभर्सीको हो, म त्यस्तै लाग्यो
अलिअलि पाटोपुटो मिडियामा त आउने हो नि त्यो, त्यस्तो केही पनि होइन, तर नर्मल सम्बन्ध सबैको राम्रै छ।
हो।
अब दुइटामा छान न, अब तिमी कुन छान, कसलाई छान्नुहुन्छ?
ए उहाँलाई म रेस्पेक्ट गर्छु, देखेको पनि देखेको छुइनँ या फेममा मात्रै हो, तर उहाँको धेरै गीतहरू सुनेको छु मैले, उहाँ नै भनौँ अब।
ओके, गुरु कसलाई छान्छस्?
म खेम सेन्चुरी।
ल ठिक छ। ल अर्को फोटो कसलाई छाने टक्क? ओके, उहाँहरू दुईजना
समीर भट्ट र पल्सा दुवैजना मेरो बेस्ट नै हो, तर के भन्ने अब,
कसलाई छान्छ, समीर भट्ट या पल शाह?
हत्तेरिका कस्तो अप्ठ्यारो भएछ। तर मलाई दुवैजना बेस्ट लाग्छ। अब उहाँले धेरै स्ट्रगल गर्नुभएको छ, उहाँ म अहिलेलाई चाहिँ पल्सा नै छान्छु।
ओके, दामी। गुरु
मनी पल्छ।
पल शाह हो, ठिक छ, आफ्नो चोइस हो होइन। ओके, ल अर्को फोटो है त।
उहाँ पनि मलाई राम्रो लाग्छ, नराम्रो लाग्ने होइन त्यस्तो।
राम्रो हुनुहुन्छ। ओके, उहाँहरू दुईजना को को हुनुहुन्छ? उहाँहरू चाहिँ अब नायिका हुनुहुन्छ होइन। ल हर्लिनबाटै सुरु गरौँ।
स्वस्तिमा खड्का र हाम्रो मिरुना के मगर हो?
म
मेरुना राणा मगर।
ए
दुईजनामा कसलाई छान्छौ?
हाम्रो त्यस्तो पर्सनली केही चिनजान त होइन होइन, त्यही पनि
छन् त मेरो पनि कहाँबाट छ र भन न।
के भन्ने अब, मेरो नाम भनौँ कि।
मिरुना राणा मगर। ओके गुरु,
मलाई स्वस्तिमा खड्का
स्वस्तिमा खड्का किन मनपर्छ गुरु?
मलाई फेभरेट लाग्छ। उसको पहिलेदेखि मुभीहरू हेरिरहेको हो, मान्छे पनि एकदम राम्री क्युट। म त सर्च गरी गरी हेरिरहेको हुन्छु स्वस्तिमा खड्का।
सर्च गरी गरी। ओके ल ल ठिक छ।
लुक्स हेर्न, लुक्स।
अर्को फोटो है त। ल ल उहाँहरू दुईजना
अफकोर्स रेखा थापा।
नाम पहिला नाम भन्नु पर्यो क्या, को को भनेर। उहाँको नाम पनि भन्नु पर्यो।
तर उहाँको मलाई यादै छैन, मैले उहाँको हेरेको छु सिरियलको होइन।
त्यो म
आशा आशा आसमा कि आसमा,
आशा खड्का, आशा खड्का।
आशा खड्का
आशा खड्का सिस्टर हुनुहुन्छ। अनि यता चाहिँ रेखा थापा हुनुहुन्छ। मलाई चाहिँ बेस्ट लाग्ने भनेको रेखा थापा।
हो। ओके ल, रेखा थापाको के मनपर्छ तिमीलाई
किन मलाई कस्तो मनपर्छ, मलाई कस्तो पहिला पहिला मुभीको याद छ मलाई, पुरानो पुरानो मुभीहरूको एकदम छुच्ची अनि स्ट्रङ, मलाई त्यो मनपर्छ,
है? गुरुलाई
मलाई त आशा खड्का मनपर्छ, उसको एक्टिङहरू यस्तो बल बल गर्नुहुन्छ नि होइन।
बुझ्ने लाग्छ।
आशा खड्काको बारेमा चाहिँ मैले यसो बाहिरी बुझेको अनुसार चाहिँ नेपालको सिरियलमा सबैभन्दा चर्चित हिट सिरियल बनाउने एउटा कलाकार, राइटर होइन, डाइरेक्टर सबै कुरा उहाँ आफै नै हो।
कलर
एकदमै चलेको मान्छे। उहाँको सिरियलहरू अब कान्छी र घुन्टी एकदमै चर्चामै रहन्छ, सबैभन्दा बढी हेरिनु पर्छ। र मलाई लाग्छ नेपालबाट युट्युबबाट सिरियलबाट धेरै इन्कम गर्नेमा उहाँ नै पर्नुहुन्छ क्या जस्तो लाग्छ, त्यति त्यो लेभलको मान्छे।
भ्युजहरू खतरा राम्रो जान्छ।
त्यो रेस्पेक्ट गर्छु म एकदम। ल ठिक छ। ओके अर्को फोटो, उहाँहरू दुईजना को को हुनुहुन्छ?
चुप्पा मेरो हड्डी अनि यता मुस्कान।
मुस्कान। दुईटामा रोज्नु पर्दा कसलाई छान्छौ?
हड्डी।
नाम भन न यार, हड्डी नभन न यार।
तिम्रो बुढी क्विन के श्रुति,
ओके,
श्रुति,
किन श्रुति तँलाई मनपर्छ?
श्रुतिसँग पछिल्लो समय पछि पछि होइन, जति ब्लाइन्ड हाउसमा क्लोज थिएँ नि श्रुतिसँग, म अहिले त्योभन्दा धेरै क्लोज छु कि श्रुतिसँग, बुझ्यो?
किनकि यो कुनै बेला पछि लाग्यो
त्यही भएर मनपर्छ।
भनेपछि उडाउला है बिचरा, त्योभन्दा धेरै क्लोज भन्छ।
त्यस्तो केही होइन, हामी
हेर गाला साला हड्डी भाँचिहाल्छ नि।
साथी हो, त्यहाँभन्दा केही छैन, एकदम बेस्ट फ्रेन्ड हो हामी।
गोरुको सुकुटी कस्तो मिठो हुन्छ त्यो मलाई फेरि राम्रोसँग थाहा छ भाइ। ओके ल अब अर्को फोटो
सुकुटी मैले चाहिसकेँ भन्नु मिल्दैन,
आमा ओइ त्यसले के भन्नु थाहा छ, सुकुटी मैले चाखिसकेँ तर भन्न मिल्दैन अरे हड्डीलाई।
हड्डीलाई भने पागल यो बुझ्दिनँ फेरि।
पाइदिइहाल्छस्। ओके ल उहाँहरू दुईजना को को हुनुहुन्छ?
आमा कस्तो गाह्रै पऱ्यो त यार।
रवि लामिछाने र बालेन शाह।
ल अब सुरुमा म गुरुबाट जान्छु है त। उहाँहरू दुईजनामा कसलाई चुज गर्छस् त तैँले चुज गर्नु पर्यो?
हाम्रो उहाँहरूमा म रवि लामिछानेलाई।
रवि लामिछाने, हर्लिन।
अब काठमाडौँमै बसिया छ, सेवा सुविधा लिन पाइया छ, पाइराखेको छौँ। अब अहिले हेर्ने नै हो भने चाहिँ म चाहिँ बालेन शाह।
बालेन शाह तिमीलाई मन पर्नुको एउटा कुनै रिजन दुई लाइनमा व्याख्या गर।
ओ गड, किन भनौँ, म चाहिँ के त्यो कालीमाटीमा थियो नि, कालीमाटीमा त्यो कालीमाटी हो कि बिचको के अरे, कालीमाटीदेखि बिचको होइन होइन, यता के बल्खु आउने बिचको के अरे ठाउँको नाम,
सोल्टी मोड के हो मलाई नि त्यति धेरै कहाँ थाहा।
बल्खु आउने बिच
हेतेरिका त्यो ठाउँमा कुलेश्वर, ल कुलेश्वर कि कुलेखानी, कुलेश्वर होला होइन,
कुलेश्वर, कुलेश्वर कुले
कुलेखानी होइन।
कुलेखानी त उता। अनि त्यो बिचमा त्योदेखि अलिकति यतापट्टि यस्तो फोहोरको डुङ थियो, यति धेरै त्यो यति धेरै गनाउँथ्यो त्यो गाडीमा हिँड्दाखेरि, बाइकमा हिँड्दाखेरि, केहीमा हिँड्दाखेरि यसरी नाक छोपेर हिँड्नु पर्थ्यो क्या, धेरै फोहोर थियो लाग्छ क्या मलाई जहाँसम्म मैले थाहा पाएँ अनुसार होइन।
गनाउँथ्यो होइन, थाहा
अनि ओहो त्यो सुविधा लिन पाइरहेको छ अहिले, फोहोर छैन सफा जहाँ पनि, त्यो मलाई ठिक लाग्छ। अनि अब त्यस्तो ठाउँमा सेवा सुविधा खाइरहेको छौँ, पाइरहेको छौँ, त्यही भएर मलाई चाहिँ बालेन शाह भनौँ।
ओके, मलाई चाहिँ दुवैजना मनपर्छ है। ल अर्को फोटो, उहाँहरू दुईजना को को हुनुहुन्छ?
ओहो
हर्लिनलाई गाह्रो पर्छ।
तँ चुप लाग पहिला हर्लिन, उहाँहरू दुईजना को को हुनुहुन्छ भन्नु पर्यो नि त नाम पनि।
हाम्रो ब्लाइन्डेड किङ ह्यान्सी एन्ड यता मेरो बेस्ट टु दिपलभ।
यी दुईजनामा छान्नु पर्दाखेरि कसलाई चाहिँ तिमी छान्छौ?
यसलाई यता भन ल एकछिन म सोध्छु, कस्तो दिमाग खराब भयो यसले त
त्यस्तो होइन, यस्तो त हुनु पर्यो नि त सबै कुरो, यही त हो नि अलिकति त।
होइन क्या। खासमा म ब्लाइन्डेडमा इन्ट्री भएको भनेको तिम्रो कारणले हो, अनेस्टली भन्ने हो भने त्यहाँ लगेको भनेको तिमीले हो मलाई होइन।
हो अनि
अनि फेरि त्यहाँ पुगिसकेपछि मैले एकदमै राम्रो साथी पाएँ दिपलभ। अब म कस्तो कन्फ्युज भएँ क्या कसलाई चुज गर्ने।
होइन, म त रिसाउँदिनँ है, मलाई त जे भन्दा नि आफ्नो चोइस छान न, अफकोर्स यार, के हुन्छ त।
होइन यो दुवैजना, ल दुवैजना छान्नै सकिनँ मैले।
ल त भन्न त,
म त अब मेरो दुवैजना अब एकदम मिल्ने साथी हो। अलिक मिल्ने चाहिँ यो केटो हो,
नाम भन यसको,
ह्यान्सी रिदम छेत्री।
अलि बढी क्लोज छु त्यहाँ मलाई छानी छैन ढाका। ओके, अब एउटा कुरा चाहिँ के भने मुस्कान, के मुस्कान भनेको छ, हर्लिनको बेस्ट टु डिप्लप भन्ने छ होइन, अनि आजभोलि अलि बढी डिप्लपसँग नजिक छ जस्तो कुराहरू पनि मार्केटमा आइरहेको क्या।
होइन हामी दुवैजनालाई एकदमै धेरै राम्रो मान्नु भएको छ होइन। अनि हामी पनि एकअर्कालाई मतलब राम्रो साथी हो, अहिले एकदम नजिक छ, मिल्छौँ हामी।
ओ ल ठिक छ। ओके, हाम्रो यो फोटो देखाएर होइन चिन्ने, त्यसपछि को मनपर्छ भन्ने सेगमेन्ट चाहिँ सकिएको छ। अब हामी चाहिँ यो सेगमेन्ट सकेर अर्को सेगमेन्ट हाम्रो अब चाहिँ प्रसङ्गपट्टि जान्छौँ होइन। अब मैले चाहिँ अब यसो अब यता हेर्दाखेरि चाहिँ अब तिमीहरू दुईजनाको ब्रेकअप भइसक्यो, तिमीहरू दुईजना अहिले एकअर्कामा साथी मात्र छौ, सम्बन्ध भनेको गुड एज अ फ्रेन्ड है छौ। अब चाहिँ के छ भने गुरुको पनि अब कुनै कुनै केटी मान्छेसँग चाहिँ हल्का मैले भ्लगहरू देखिरहेको हुन्छु होइन। अब हर्लिनको पनि मैले चाहिँ अब म्याक्सिमम् चाहिँ अब सिधै भन्दा डिप्लपसँग अलिक बढी भिडियोहरू आइरहेको, डिप्लपसँगै लाइभ बसेका भिडियोहरू पनि हामीले देख्यौँ। खास हर्लिन डिप्लपको र तिम्रो सम्बन्ध एउटा बेस्ट टूको मात्र सम्बन्ध छ अथवा त्योभन्दा माथि केही हुन सक्ने सम्भावना के? मैले चाहिँ के विचार गरेँ भने केही हुन्छ कि भन्ने सोचिरहेको छु क्या, के छ खास?
होइन अहिले चाहिँ रिसेन्टली अहिले चाहिँ भन्ने नै हो भने हामी एकदमै राम्रो साथी छौँ, मिल्ने साथी छौँ। अब त्योभन्दा पछि त अब के हुन्छ अहिले कसरी थाहा हुन्छ?
कतिजना मान्छेहरूले त अडियन्सहरूले त अब हर्लिन र डिप्लपको जोडी पो मनपर्छ, कस्तो दामी यो जोडी पो सुहायो भनेर त धेरैले लाइक कमेन्ट गरिरहन् टिकटकभरि जताततै चाहिँ अडियन्सले तिमीहरूलाई जब जोडीलाई चाहिँ मन पराएको देखेँ क्या मैले। तिमीलाई यो विषयमा के भन्न मन छ?
माया गरिदिनु भएको छ हामी दुईजनालाई, धेरै धेरै अडियन्सहरू मतलब धेरैजनाले माया गर्नुहुन्छ। उहाँहरूलाई के भन्न चाहन्छु भने thank you so much भन्न चाहन्छु। अनि विप्लवको र मेरो रिलेसन चाहिँ अहिले हामी एकदमै मिल्ने साथी चाहिँ हौँ, तर हामी रिलेसनमै चाहिँ पुगिहालेको छैनौँ।
छैनौँ, भोलि मानिलिउँ मन मिल्यो भने साथीबाट माथि पनि हुन सक्छौँ,
होइन अब त्यो त समयले देखाउला, होइन समयलाई नै छोडिदिउँ यो चाहिँ।
सम्भावना। ओके, हर्लिन अब मैले उसमा गएँ गुरुलाई। अनि गुरुको एउटा बोसको रिङ्सा जुन कन्टेस्टेन्ट हुनुहुन्छ उहाँसँगको धेरै भिडियोहरू आए, भ्लग पनि आए, सँगै भेटेर चिया कफी खाएको भिडियोहरू पनि देखिरहेको छु। खास यसमा के हो, खास यो सम्बन्ध के हो क्या? मैले यो ब्लाइन्डबाट छुटिसके पछाडि मैले एउटा रामको मात्र अरू भेटेँ छैन, नत्र सबैजना साथीहरू चाहिँ छुट्टै छुट्टै पारा देखिरहेको छु। के छ क्या यो खास के हो सम्बन्ध? साथी मात्र हो अथवा साथीभन्दा माथि बनाइसकिछौ?
अब त्यो त मैले बुझेको छैन यार हाम्रो सम्बन्ध के छ भनेर अहिलेसम्म होइन। सँगै बसिन्छ, चिया खाइन्छ, मतलब चिया खान सँगै बसिन्छ नि,
सँगै बसिन्छ, रेस्टुरेन्ट होटलतिर गएर टक्क चिया कफी खाइन्छ भनौँ न होइन।
त्यति धेरै पनि होइन, चिया कफी खाइन्छ, भ्लग बनाइन्छ, भिडियो बनाइन्छ, टिकटक बनाइन्छ होइन।
ओके
अनि हामी चाहिँ दुईजना बेस्ट फ्रेन्ड हो होइन, एकदम मिल्छौँ होइन, दुईजनाको कुराहरू भाइब्सहरू हरेक कुरा मिल्छ होइन।
ओके
त्यही हो, एउटा बेस्ट फ्रेन्डको रूपमा माया छ होइन, त्यसलाई चाहिँ नराम्रो केही पनि नलिदिनु होला।
ओके, त्यो चाहिँ सही हो। अब हर्लिनलाई एउटा जे भए पनि एउटा केटी मान्छेलाई गतिलो पार्टनर भयो हुन्थ्यो भने सबैलाई हुन्छ होइन। कसैको ब्रेकअप भएर हट बसी ल मलाई जीवनमा केटा पर्दैन, अब म आफै अगाडि बढ्छु, म बिहे गर्दिनँ भन्ने हुन्छ। हर्लिनलाई होइन कस्तो पार्टनर हुनुपर्छ?
मलाई छैन कि इच्छै छैन, मेरो मनै मरिसकेको छ क्या लभसँग। मलाई कस्तो मेरो यस्तो भइदियोस्, मलाई त बरु हेट गरोस्, मलाई बरु कसैले मन नपराओस्, कुनै पनि केटाले मन नपराओस् भन्ने हुन्छ क्या। माया गरेर मायाको नाटक गरेर आएर फेरि छोडोस्, फेरि मेरो पहिलाको जस्तो दिन होस्, नो क्या, म नेभर त नआओस् त्यो दिनहरू जस्तो लाग्छ मलाई।
गुरुलाई कस्तो पार्टनर भयो भने चाहिँ मलाई चाहिँ म यो यतिको केटी भयो भने चाहिँ मेरो घरमा म बुहारी बनाउन सक्छु, आमा बाबुलाई खुसी राख्न सक्छु, यतिको केटी मेरो लाइफमा हुन्छ चाहियो भन्ने तँलाई कस्तो चाहिँ पार्टनरको आवश्यकता छ भन्नु?
एकदम व्यावहारिक, बुझ्ने होइन, अनि मलाई भन्दा बरु धेरै मेरो परिवारलाई माया गर्ने होइन, बरु परिवारसँग रिस उठ्यो भने मलाई गाली गरोस् होइन, तर परिवारलाई चाहिँ कहिले केही नभनोस् होइन। अनि अब जे पायो ड्रिङ्क्स स्मोकहरू मलाई चाहिँ छोरी मान्छेले गरेको मन पर्दैन, सबैजना एउटै त हुनुहुन्न होइन, कतिपयले गर्नुहुन्छ त्यो चाहिँ मलाई मन पर्दैन, म आफू पनि गर्दिनँ, त्यही भएर हो कि होइन। अनि त्यस्तो ड्रिङ्क स्मोकहरू नगर्ने होइन, अब बुझ्ने छैन धेरै माया गरिदिने, सपोर्ट गरिदिने, त्यही त हो नि आफूलाई चाहिएको पार्टनर होइन।
त्यो है। ओके, के अरे अब हर्लिन, कतिपय मान्छेको चाहिँ के छ भने चाहिँ सम्बन्धहरू चाहिँ अन्डरस्ट्यान्डिङ नभएरै छुट्छ है, बुझाइ नै हुँदैन एकअर्कामा, शङ्का धेरै हुन्छ, झै झगडा हुन्छ। अब हर्लिनको नजरमा चाहिँ होइन, तिमीले आफ्नो यो सम्बन्धलाई चाहिँ स्ट्रङ पार्नको लागि चाहिँ, सम्बन्ध एकदम टिकाइरहनको लागि चाहिँ कस्तो सम्बन्ध टिकाउनु, राम्रो सम्बन्धलाई अगाडि बढाउन चाहिँ के कस्तो चाहिँ भूमिका हुनुपर्छ? प्रेम प्रेमिका बिच अथवा पार्टनर बिच सम्बन्ध टिकाउन चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तिमीलाई?
सम्बन्ध टिकाउन सुरु सुरुमा सम्बन्ध आफै स्ट्रङ हुन्छ, अनि पछि पुरानो हुँदै गएपछि हेर्न मन नलाग्ने, अनि उसले कुरा गर्दाखेरि पनि सबै झुट बोलेको लाग्ने, एक त व्यवहारमै त्यस्तो निस्किन्छ, पुरानो हुँदै गएपछि उसको व्यवहारमै पनि निस्किन्छ क्या। अनि त्यही भएर खै के गर्ने गर्ने केही नगरे आफ्नो तरिकाले हिँड्न। म त केही भन्दिनँ, सम्बन्ध टिकाउनलाई केही छँदै छैन मसँग टिप्स, किनकि मैले 7 वर्ष कसैलाई बुझेको, अनि उसले मलाई त्यत्रो लगभग पुग्न आँटेको थियो 7 वर्ष, तर 6 वर्ष चाहिँ पुगेको थियो जस्तो लाग्छ जहाँसम्म मलाई।
7 वर्ष बुझ्यौ?
म एकदमै बच्चा थिएँ क्या, उसले हुन त म उसको कुरै गर्न चाहदिनँ खासमा,
होइन, आफ्नो एक्सपिरियन्स त बताउन पाइयो नि त, यहाँ त केही फरक पर्दैन त, यस्तो थियो भनेर। जस्तो मेरो पनि त पासको कुरा मैले गर्न पाएँ।
यस्तो थियो क्या ऊ होइन, मतलब छोरी मान्छेले एउटा छोरी मान्छे हो, तँ छोरी मान्छे होस्, तैँले चाहिँ मैले जे गरेर जोसँग गए पनि तैँले चाहिँ सहेर बस्नुपर्छ भन्ने उसको थिङ्किङ थियो क्या। ऊ जतिवटा केटीसँग गए पनि मैले सहेर बस्नु पर्थ्यो क्या। इभन मैले नै उसलाई कुनै केटीसँग सुत्न पठाएको छु क्या। भनेपछि म कतिसम्म रिलेसनमा कतिसम्म गिरेको थिएँ भनेर सोच न, रिलेसन बचाउनलाई।
ओ my God, यो त मलाई त आश्चर्य लाग्यो यार।
मैले आफ्नो म कति तडपेको थिएँ होला त्यो दिन, सोच न आफै, म आफैले कोहीसँग सुत्न जा,
तिमीले नै फलानुसँग जाऊ सुत्न भनेर रिकमेन्ड गरेका छौ।
म त्यो दिन सायद म पागल थिएँ जस्तो लाग्छ, किनकि त्यो कुनै पनि केटीले गर्न सक्ने कुरै होइन कि, र पनि मैले उसलाई स्वीकार गरेँ क्या, त्यो मैले सुत्न पठाएँ त्यो त उसको भविष्य बन्छ भनेर। तर उसले आफैले मलाई चिट गरेको केसहरू त धेरै छ क्या, तर मलाई अहिले कस्तो रिग्रेट नै छैन भने त्यो रिलेसन छुटेर, किन हो नि। माया चाहिँ फेरि धेरै गर्छु होइन, मतलब माया एकदम धेरै याद पनि आउँछ, अनि माया पनि अब जतिसुकै जे गरे पनि उसले मलाई जस्तोसुकै हर्ट गरे पनि माया त माया हो र, माया त हुन्छ नै होइन।
हो हो हो।
तर म यस्तो मान्छेसँग पनि कुनै दिन खुसी थिएँ भन्ने लाग्छ, तर त्यो खुसी पनि मलाई धेरै नै भ्यालु छ क्या। अहिले म कोहीसँग त्यस्तो खुसी नै हुन सकेको छुइनँ क्या, उसले मलाई झुटमै भए पनि खुसी त राखेको थियो,
तिमी सन्तुष्ट नै थियौ होइन त?
म एकदमै खुसी थिएँ। यो मैले चाहेर छुटेको होइन क्या, उसको चाहना हो छुट्ने, त्यही पनि उसलाई करियर चाहिएको थियो, म होइन। करियर पनि अर्कै केटीसँग चाहिएको थियो क्या, त्यो पनि मैले ठिक छ भन्ने जान दिएँ, जा भने।
मान्छेहरू भन्छन् नि मायामा मान्छे अन्धो हुन्छ भनेर, हर्लिन चाहिँ कतिको अन्धो भयो त उसको मायामा?
म यति साह्रो अन्धो भएको थिएँ कि मैले मेरो परिवारै छोड्ने डिसिजन लिइसकेको थिएँ क्या, ताकि मलाई यो संसारमै बस्नु छैन।
मायाको लागि परिवारै छोडिदिने,
परिवार मात्रै होइन, मैले उसको खुसीको लागि उसलाई नै छोड्ने, उसको ऊ र मेरो फ्यामिली नै छोड्ने त्यो भइसकेको थिएँ क्या। म कति हस्पिटलाइज पनि भएँ, मलाई दुनियाँमा बाँच्नु नै थिएन क्या त्यो बेला, त्यस्तो माइन्ड भएको थियो क्या। एकदमै बच्चा बेलामा आयो कि ऊ, म एकदम म्याच्योर्ड अलिक ठुलो एजमा आइदिएको भए सायद मलाई त्यस्तो हुँदैन थियो।
तिमीलाई ट्रिट गर्ने बेलैमा आयो होइन? तिमीलाई चाहिँ जस्तो बेलै 7 वर्षसम्म रिलेसनसिपमा बसेर ब्रेकअप हुनु भनेको त यो जोक पनि होइन कि।
7 वर्ष त पुगिहालेको थिएन, तर 6 वर्ष लगभग पुगेको थियो क्या।
भनेपछि अहिले तिमीलाई कुनै केटा मान्छेले म माया गर्छु भनेर कसैले पर्पोज गर्न खोज्यो भने हत्तपत्त तिमीलाई विश्वास लाग्दैन, यो time loss जस्तो लाग्छ।
ओ my God, time loss. मलाई त त्यो दिन आउँछ, मलाई यस्तै गरिदियो भने म फेरि मर्न बाँच्नुको हुन्छु, मलाई बरु मसँग टाढा बस्नु, बरु मलाई थुकेरै जाऊ, मायाको आश नदेखाऊ भन्छु, नआऊ भन्छु कोही पनि।
गुरु, जस्तै अब तँलाई चाहिँ के लाग्छ त सम्बन्धलाई चाहिँ लङ लास्टिङ टिकाउनको लागि, जस्तै उसको 7 वर्ष पुग्न भएर पनि राम्रो सम्बन्ध छैन होइन, तेरो नजरमा चाहिँ के गर्नुपर्छ?
मेरो चाहिँ फर्स्ट लभ नै छुट्याएको थियो कि
ल आज तेरो फर्स्ट लभको स्टोरी थोरै संक्षिप्तमा सुन त, धेरै लामो नभने।
मेरो फर्स्ट लभ चाहिँ कस्तो थियो भने मतलब ऊ चाहिँ मेरो गाउँबाट अलिक टाढा, मतलब धेरै 2-3 घन्टाको दूरको थियो, एउटा प्रिन्सिपलको छोरी थियो कि ऊ होइन, होइन मतलब उहाँले चाहिँ मलाई पढाउनु भएन, मेरो भान्जालाई चाहिँ पढाउनु भएको थियो उहाँले।
हेडमास्टरकै छोरी ताकाएर जस्तो ताक्यो नि त। ए ए
अनि उसको र मेरो चाहिँ उसले नि मलाई एउटा मेरो बहिनी मार्फत चाहिँ उसको र मेरो लभ पऱ्यो हो। म त्यतिखेर 12मा पढ्थेँ, ऊ चाहिँ 10मा पढ्थ्यो कि।
अनि एकदम धेरै मैले त्यतिको माया ट्रस्ट केटीलाई अहिलेसम्म गरेको थिइनँ। मैले जस्तो चाहेको त्यस्तै लोयल, संस्कारी, बुझ्ने होइन। ऊ भर्खर 10मा पढ्ने, उसको अब त्यतिखेर हाम्रो बच्चा बेला हो नि त होइन।
हो हो।
अनि त्यस्तै भयो, माया प्रेम भयो, एकताल भेट्यो। अनि फर्स्ट भेटमा म चाहिँ उसको बर्थडेमा घरमा चुनावको बेला थियो, मम्मी बाबाले नजा कि नजा भन्दाखेरि फर्स्ट भेटमा गएको थिएँ क्या म उसलाई भेट्न। भेटेँ भने एउटा पार्कमा गएर भेटेँ होइन। अनि बर्थडे गिफ्ट एउटा मैले फुल लिएर गएको थिएँ। अब त्यतिखेर खुसी हुन्छ नि त होइन, अब फुल लिएर गएर दिएँ ओरे होइन। अनि त्यतिखेर दिएँ ओरे। अनि मेरो दिदी र म चाहिँ पूर्व गएको थियो क्या, अनि विराटनगर।
हो हो।
अनि त्यतिखेर चाहिँ मलाई सबैले मोटायो मोटायो भन्नुहुन्थ्यो होइन। अनि के के भयो भन्ने शङ्का हुन्थ्यो कि मलाई। अनि बमिट आउने होइन, बमिट आउने के हुने होइन, पुरै खाना नपच्ने त्यस्तो त्यस्तो भइरहेको थियो होइन। त्यस्तो त्यस्तो भइरहेको थियो। अनि मलाई चाहिँ ठुलै रोग लाग्यो क्या हो भनेर भने होइन, भरे मेरो किडनीमा प्रब्लम भएर रहेछ होइन। मेरो
ए के किडनीमा तेरो प्रब्लम?
मतलब मेरो किडनी एउटा मात्र छ नि त।
एउटा मात्र किडनी तेरो?
यस,
किडनी फेल भएर अर्को हाले?
मतलब किडनी चाहिँ मेरो एउटा किडनी छ, एउटा चाहिँ फेल भइसक्यो। फेल भयो
त एउटा किडनीले बाँचिरहेछस्।
किडनी।
ओ my God, यो त तैँले नयाँ खुलासा गरिस्। अहिलेसम्म हामीलाई यस्तो कुरा सेयर गरेनस्, कहिले गरेनस् यार यत्रो सङ्गत गर्दा।
मैले कसैलाई नै भनेको छैन मेरो एउटा किडनी छ यस्तो उस्तो भनेर। मैले आजसम्म कसैलाई त सेयर गरेको छैन होइन। कसैलाई ल हतपत मान्छेलाई विश्वास पनि लाग्दैन, विश्वास पनि
ढुकढुक भयो।
होइन, यसले अस्ति नै एकछिन मलाई भन्न चाहिँ यसले खोजिरहेको थियो होइन, फेरि के अब यसलाई अनकम्फर्टेबल लाग्छ के अरे, यसले भनेको कुरा चाहिँ रियल हो नि।
लाग्दैन।
अलि
होइन, उसले मैले गेस चाहिँ गरेको थिएँ, किनभने थाहा छ उसले ड्रिङ्क पनि गर्दैन, कहिले पनि गर्दैन क्या। अनि त्यो बाहिर खानेकुराहरू पनि त्यति धेरै खाँदैन।
गर्दैन। बाहिरको यस्तो जङ्क फुडहरू चिल्लो पिरो
अनि मैले सोचिसकेको थिएँ यसलाई केही न केही त पक्कै छ भनेर सोचेको थिएँ, तर यति ठुलो कुरा छ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन।
मान्छे जस अर्को किडनी एउटा दुईवटा किडनीमा एउटा किडनी फेल भएर एउटा किडनीले बाँचिरहेछ है।
एउटा किडनी छ।
ओहो यार, मलाई यस्तो पनि नमजा लाग्यो क्या तैँले यो सुन्दा चाहिँ सिरियसली है।
त्यही भएर म यस्तो म लाइफमा आफूले चाहेको कुराहरू के के छ म त्यो अब जिन्दगी भनेको रोग त सबैजनालाई लाग्छ होइन।
हो हो हो
अब मान्छेले आफ्नो मृत्यु त तय गरेको हुँदैन, कहिले मरिन्छ भनेर। मेरो पनि ठेगान छैन, आज पनि मर्न सक्छु, भोलि पनि मर्न सक्छु।
हो,
मेरो अब लाइफको ठेगान अब मलाई पनि थाहा छैन म कहिले मर्छु भन्ने कुरा। दबाई पनि खाइरहेको छु होइन, अब औषधि पनि खाइरहेको हुन्छु म।
औषधि पनि खाइरहेछस्। तैँले अस्ति नै हाम्रो घरमा जाँदा बस्दाखेरि पनि यो एकचोटि मेरो घरमा गएको थिएँ क्या, उसलाई पनि लिएर गएको थिएँ। अनि त्यहाँ चाहिँ जस अब अहिले औषधि खान्थेँ क्या, के भन्दा मैले यसरी औषधि खानुपर्छ यार, छुटाउनु हुँदैन भन्थ्यो क्या। ए पर्दैन धेरै औषधि नखाँदै होइन, खानै पर्छ, उसको चाहिँ रेगुलर टाइम टेबलमै खानुपर्ने छ। उसले कहिले काहीँ औषधिहरू बोकेर हिँड्दो रहेछ, त्यो बेला चाहिँ फेरि ल्याएको थिएन, उसले छुट्याएको थियो। उसलाई यो प्रब्लम रहेछ होइन। सबैको आफ्नो प्रब्लम हुन्छ, जे गर्छ।
मलाई थाहा थिएन है, अब केयर गर है आफ्नो, कस्तो नराम्रो लाग्यो।
अब यस्तो रोग मान्छेलाई लाग्छ होइन। अब ठुलो सानो भन्ने कुरा म चाहिँ फेरि मसँग आफ्नो एउटा के क्षमता छ भने मसँग रोग लाग्यो भनेर म जिन्दगीमा 0% नै सोध्दिनँ क्या।
हो हो
मसँग त्यो एउटा भगवान्ले चाहिँ एउटा मजबुत दिएको क्या। म मान्छे रोगी भएपछि म यो रोग छ भनेर चिन्ता लियो, टेन्सन लियो भने मान्छेलाई त्यो रोगले सताएर बिताउँछ क्या।
हो हो।
तर म चाहिँ मेरो शरीरमा रोग छ भनेर जिन्दगीमा कहिले सोद्धा नि सोध्दिनँ क्या, मसँग छँदै छैन भन्छु कि। अनि त्यो कारणले बमिट समिट आयो ओरो। अनि उता विराटनगर गइरहेको थियो होइन, त्यतिखेर ल पर उसको बर्थडेमा गिफ्ट दिएर म पूर्व गएँ। अनि दाइले चाहिँ ल उता जा भनेर भन्यो। अनि यहाँ सिभिल हस्पिटलमा आएर चेक गराएको, तेरो किडनीमा प्रब्लम छ भनेर भन्थ्यो कि। किडनीमा प्रब्लम
एकदम गाह्रो छ यार गुरु यार। तैँले अब मेन कुरा चाहिँ डक्टरले जे जे सल्लाह दिएको छ त्यो कुरालाई चाहिँ तैँले चाहिँ फलो गरिरहनु पऱ्यो है होइन। त्यो त तँलाई थाहा छ, अब तँलाई भन्दा हामीलाई भन्दा बढी तँलाई थाहा नै छ होइन।
थाहा छ होइन। म चाहिँ फेरि यस्तो मान्छे हो कि तैँले यो कुरा खानु हुँदैन, यो कुरा खाइस् भने मर्छस्, यो कुरा खाइस् भने तँ बाँच्छस् धेरै भन्यो भने म त्यही जे पनि त्याग्न सक्छु कि। म त्यति चाहिँ मसँग क्षमता छ।
ओके, आफ्नो केयर गर होइन। ओके, अब हर्लिन भयो, जस्तै उसले त भन्यो आफ्नो प्रब्लम है, तिमीलाई त यो कुरा उसले कहिले ब्लाइन्ड हाउसमा सेयर गरेको थिएन होला सायद, मेरो किडनीमा प्रब्लम छ, एउटा किडनीले बाँचिरहेको छु, यस्ता कुरा त सेयर भएन है।
ऊ त कस्तो कस्तो थियो क्या, केही कुरा सेयरै गर्दैन थियो।
यो मान्छे यार बिरामी त कसैले भन्छ त यसलाई भने, हामी भन्दा पनि अब खतरामा बडी बिल्डर जस्तो चाहिँ सानले हिँडिदिन्छ होइन, न सबै कुरामा यसलाई कसैले बिरामी, अहिले पनि म बिरामी हो जस्तो यो त्यो शरीर लाग्दैन क्या यसलाई फेरि हेर्दाखेरि चाहिँ।
मैले कति मान्छेलाई
मलाई त सोचेको पनि थिएन यस्तो होला।
यस्ता कुराहरू यसले अब सबैले हुन्छ भन्छ भने छैन होइन, हामीलाई भन्ने पनि छैन, अहिले यहाँ सेयर गऱ्यो होइन। किन भन्दाखेरि यो मान्छेलाई बिरामी कसैले भन्दैन नि, बरु हामीलाई हेर्दाखेरि कसैले होइन कसले कालो मुख लाएर बसिन्छ होइन, ला भनिन्छ। अनि यसले फेरि के गर्यो भने एक दिन यसको प्रब्लम यस्तो थाहा पाउँदा किडनीमा प्रब्लम पनि गाह्रो हुन्छ केही भनेर मैले पनि डर लाएर एक दिन गएर किडनी चेकअप गराएँ नि त, किडनी चेकअप गराएँ, मुटु चेकअप गराएँ, अहिलेसम्म चाहिँ फाइनै छ मेरो पनि होइन।
मैले मेरो किडनी फेल भइरहेछ भन्दाखेरि अनि यो पनि डराएको थियो कि पुरै मेरो पनि के हुने हो कि।
मैले नपत्ताएको तर पनि यसले हावा दिया हो होइन। किडनी फेल भएको मान्छे चाहिँ म मेरो दिमागमा चाहिँ के हुन्छ भने बिरामी नै हुन्छ, उसलाई डायलिसिस गर्नुपर्छ होइन, हस्पिटल बस्नुपर्छ, यो त अब जहिले पनि खुलेआम हिँड्या हुन्छ, अब यो स्ट्रङ छ, कहिले बिरामी भएको देखाएको होइन, यो औषधि चाहिँ खाएको देखाएको होइन, हावा दिइरह सोचिरहेको। तर पछि यसले यसो कुरा बुझ्दाखेरि अब यसले अब मिडियामै भनिसक्यो होइन, जस्तै हामीसँग सेयर गरिसक्यो भने चाहिँ त यो त अब तैँले आफ्नो केयर चाहिँ गर्नुपर्छ होइन। ओके, अब कसको के हुन्छ थाहा हुने अरे। म तँसँग अहिले बोलिरहेको छु भने मेरो लाइफ पनि ग्यारेन्टी छैन।
होइन, म त यो कुरामा कहिले टेन्सनै लिँदैन क्या,
तँ अहिलेसम्म स्ट्रङ भएको नै तेरो यो कन्फिडेन्ट लेभलले गर्दा हो, बुझिस्?
म टेन्सन लिँदिनँ।
म मर्छु कि म बाँच्छु कि दिमागमा जो सोच नि, तँलाई एउटा कुरा थाहा नै छ क्या, चिन्ता चिन्ता हर बखत चिन्ता, चिन्ताले नै मान्छेलाई चिताको बाटो डोर्याउँछ।
यो के हो भने नि, एउटा किडनीले मान्छे 100 वर्ष पनि बाँच्छ कि, बाँच्न चाहिँ होइन, तर केयर गर्नुपर्छ।
हो हो।
धेरै मान्छे छन् क्या, आफ्नो समस्या भएर एउटा किडनी दान गर्ने मान्छे, दिने मान्छे धेरै छन् होइन, तर यो फेरि प्रधानमन्त्री हुने लक्षण पनि हुनसक्छ नि।
यस्तो कन्फिडेन्ट लेभल बोकेर हिँड्ने यार, बालै छैन यार, उसलाई त मतलबै छैन क्या।
होइन, म चाहिँ लिँदिनँ क्या,
यही भएर यो मान्छे 100 वर्ष बाँच्छ क्या साला।
तेरो आशीर्वाद लागोस् मलाई होइन।
ओके ल, अब तिम्रो जीवनमा लाइफमा होइन केही गर्नु छ भन्ने त एउटा सबैको प्लान हुन्छ होइन, सपना हुन्छ। तिमीलाई चाहिँ होइन जस्तै के गर्ने एउटा सपना छ त, तिम्रो के सपना बोकिरहेको छौ?
मेरो सपना भनेको बाउ र आमालाई खुसी राख्ने अनि आफू खुसी हुने, त्यति नै छ, अरू केही छैन।
हो,
कुनै समय मेरो सपना अर्कै थियो।
बाउआमालाई खुसी राख्न के के गर्नुपर्छ जस्तो लाग्छ तिमीलाई?
बाउआमालाई खुसी राख्न नि धेरै सजिलो छ। यो बोयफ्रेन्डलाई हामी जो दुनियाँथरी नौटङ्की जतिसुकै जे गर्दा पनि हामीलाई शङ्का गर्छ, डाउट मात्रै गर्छ, अलिकति केही हुनसाथ छोडेर जान्छ, हुन्छ नि त्यस्तो होइन।
हो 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 हो
कसैलाई हामी बाबुआमा बाहेक अरू जसलाई ट्रस्ट गर्छौँ त्यसले हामीलाई एक दिन छोडेर जान्छ नि होइन।
हो हो।
बाबुआमाले सास रहन्जेलसम्म छोडेर जान्छ, मतलब त्यो साथ सपोर्ट निस्वार्थ माया भइरहेको हुन्छ क्या, केही गरिदिनै पर्दैन कि, राम्रोसँग बोलिदियो भने नजिक गएर अलिकति विक फिल भइरहेछ भने यसो गएर बुझिदियो, केही खानेकुरा लगिदियो, यत्तिकै खुसी हुन्छ, बोलीले मात्रै खुसी हुन्छ क्या बाबुआमा। तर बोयफ्रेन्डलाई आफ्नो ज्यानै दिँदा पनि कहिले उसले राम्रो सोच्दैन क्या, जहिले
बोयफ्रेन्डलाई उसको सबै इच्छाहरू पुरा गरिदिँदा पनि चाहिँ अब
जहिले शङ्कै शङ्का शङ्कै शङ्का शङ्कै शङ्का। मलाई त एउटा रुमलाई मैले संसार बनाइसकेको थिएँ क्या, त्यो मान्छेको लागि एउटा रुम नै मेरो संसार भइसकेको थियो क्या कुनै समय। मैले कति कति वर्ष मैले एउटा रुममा जिन्दगी कटाएको छु क्या, टाइम बिताएको छु क्या, कति वर्षौँ वर्ष क्या।
त्यति क्रेजी भएको है तिमी।
मेरो फोनमा ट्र्याकिङ थियो, म कहीँ जान पाउँदिनँ थिएँ, अनि कहीँ अलिकति म मेरो कुनै साथीहरूसँग मैले भेट्न पाउँदिनँ थिएँ, भेटेँ कि ट्र्याकिङ थियो, फोनै ट्र्याकिङ थियो क्या, over toxic थियो क्या, ऊ आफै गलत थियो, तर उसले मलाई पनि, उसले यस्तो मेरो माइन्ड चेन्ज गराइदियो होइन।
ए फोनै उसको कन्ट्रोलमा, यो त लास्टै भएन रिस्ट्रिक्ट। ओ my गड।
म जिन्दगीमा मेरो लाइफमा म कोहीसँग भेट्न नहोस् भन्ने हुन्छ क्या, मलाई त्यस्तो डर लाग्ने बनाइदियो क्या लभदेखि। मलाई डर लाग्छ कसम हेर, कोही मान्छे मलाई नजिक हुन खोज्छ भने नि भाग भाइ, बरु साथी साथी बन्छस् भने ठिक छ, रिलेसनमा नो, म त साइड लाग भन्छु सबैलाई, चाहे जोसुकै होस्।
हर्लिन यो साइड यो पछि पछि लाग्न थाल्यो भने
मेरो एकपल्ट के भएको थियो थाहा छ, मेरो उता भर्खर ब्रेकअप भएको थियो होइन, ब्रेकअप भएर मुभ अन हुन नसकेर म ब्लाइन्ड गएको होइन, कोई राम्रो साथी पाइन्छ कि भन्ने हिसाबले गएको थिएँ म होइन।
हो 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 हो
त्यतिखेर अब मैले त्यहाँ डक्टरलाई पनि बुझ्ने कोसिस गरेँ होइन, तर मलाई लागेन कि मेरो फिलिङ्स उसले बुझ्छ जस्तो मलाई लागेन क्या, किनकि म अझै धेरै मलाई पेन भइरहेको छ कि त्यहाँनिर होइन।
हो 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 हो
म खासमा मुभ अन हुन गएको, तर मलाई उल्टै पेन भइरहेछ कि त्यहाँनिर, मलाई हरेक कुरा याद आइरहेछ क्या, केटाहरूको व्यवहार देखेर, जोसँग पनि लपक्क भएको देख्छु, जोसँग टाँसिन गएको, जोसँग पनि I love you भन्दै हिँडेको छ त्यो हाउस राउन्डभित्र, जोसँग पनि एकअर्कालाई चिट गरिरहेको छ, नयाँ केटी आउने बित्तिकै लपक्क भएको छ, एक दुई दिन घुमाएको छ, त्यो देख्छु मा कसम सबै केटा यस्तै नै रहेछ यार, बेकारमा फसेँ भन्ने फिल भएको थियो एक दुई दिन होइन। फेरि यसलाई अलिकति भेटेँ, योसँग फेरि अलिकति नजिक भएँ, टाइम स्पेन्ड गरियो होइन। मलाई के लाग्थ्यो भने चाहिँ यसको बच्चापन अलिकति हुन्छ नि, केही नसोचिकन हिँड्ने मान्छे थियो नि त यो, यसलाई मैले सुधार्न सक्छु कि भन्ने हुन्थ्यो। म आफै पनि बच्चा थिएँ होइन, र पनि मलाई यो फिल हुन्थ्यो कि यसलाई मैले केही सपना देखाउन सक्छु, अथवा यसलाई मैले, यसले जुन अहिले केही नसोचिकन हिँड्छ, देखाएको त यसले के हामीलाई त्यही त थियो नि, अब यसले के सोचेको थियो हामीलाई थाहा थिएन नि त त्यतिखेर त, केही उसको ड्रिम नै थिएन, हामीलाई सेयरै गरेको थिएन होइन।
हो
यो मान्छेलाई चाहिँ यसलाई चाहिँ मैले अलिकति हदसम्म ल्याउन सक्छु भन्ने फिल हुन्थ्यो क्या। फेरि यो मेरै टाइपको थियो क्या, यसलाई मैले मायाले सम्झाएँ भने यसले सम्झिन्थ्यो क्या हरेक कुराहरू। अनि म चाहिँ त्यो भएर चाहिँ म मुभ अन पनि हुन्छु कि योसँग फाइट खेलेरै भन्ने पनि हुन्थ्यो क्या मलाई होइन। अनि उसँग अलिकति नजिक भएँ, फेरि मेरो यस्तो समय आयो जुन समय मलाई पास्टले पनि दिएको थियो क्या, कास्ट नै थियो,
हो हो
पास्ट पनि थियो। मेन रिजन चाहिँ फेरि मेरो पास्टको चाहिँ कास्ट रहेछ क्या, यो मलाई थाहा थिएन। हेर उसले कहिले पनि म कास्ट हेर्दिनँ भन्थ्यो, तर उसले उसको फ्यामिलीले हेर्ने कास्ट, मैले उसले आफै पनि हेर्दो रहेछ कास्ट होइन। लास्टमा मलाई पछि गएर के थाहा भनेपछि म मेरो घरमा ऊ आउने होइन, मैले कसरी थाहा हुन्छ उसलाई मैले के झुट बोल्न सक्छु, केही पनि झुट बोल्न सक्दिनँ नि त। तर लास्टमा छुट्ने बेला मैले उसलाई यति धेरै इज्जत गरेँ होइन, उसले मलाई दुनियाँमा नजन्मेको अहिलेसम्म भएकै नभएको केटी, इज्जतै नभएको केटी भनेर छोडिदियो क्या। उसले मलाई, मैले कास्ट झुट बोलेर क्या, कति वर्षसम्म झुट बोलेर, भगवान् मेरो घरमा आएछ, मेरो बाबुआमासँग बोलेको छ, मैले कसरी कास्ट झुट बोलौँला, साइको भयो।
त्यही त नि।
अनि उसँग पनि कास्ट नै भयो क्या। अनि म एकदम मलाई टच भयो क्या। अनि ल बाघ साइड लाग्यो, कुनै पनि केटा चाहिएन भन्ने भयो क्या, कास्ट केही पनि चाहिएन भन्ने भयो।
यस्तो हुन्छ अब कास्ट त म त सिधै कुरा होइन, हामी चाहिँ अब हामी भनौँ न सबैले अब कास्ट हेर्दैनौँ, अब कुनै कुनैले अब त्यो सोच्नु स्वाभाविक हो होइन। तिम्रो बारेमा त पक्कै पनि तिम्रो उसलाई थाहा नै थियो होला, उसले कास्टको कुरा निकालेर अब तिम्रो।
होइन, उसले त्यो इस्यु मात्रै बनायो हो, अरू केही पनि होइन।
तर एउटा के हुन्छ भने मान्छेलाई चाहिँ यस्तै एउटा न्युज के चाहिन्छ भन्ने पनि हुन्छ भनेर हामीले सुनिराखेको हुन्छौँ होइन।
न्यु न्यु न्यु
अब त्यो त अब सबैको त्यो उनी हो होइन।
होइन, ठिक छ, म खासमा उसको बारेमा कुरा गरेँ मेरो माइन्ड नै खराब हुन्छ होइन। अब त्यही भएर जहाँ छ जस्तो छ जोसँग छ खुसी होस्, मलाई गरे जस्तो नगरोस्।
हो हो हो
मलाई जस्तो गरे जस्तो गऱ्यो भने त उसको कुनैसँग पनि एक महिना पनि सम्बन्ध चल्दैन। मलाई जतिको व्यवहार गऱ्यो भने उसको एक महिना पनि चल्दैन अरूसँग, त्यति नै भन्छु म।
चल्दैन चल्दैन। सम्बन्ध त त्यही हो है, अब टिकाउनलाई धेरै गाह्रो नै हुन्छ होइन।
तर होइन, फेरि उसले राम्रो काम पनि गरेको छ, मलाई धेरै धेरै नै हेल्प पनि गरेको छ, उसले मलाई माया गरेको पनि छ, देखावटी माया भयो भने म खुसी थिएँ। सबै कुराको लागि thank you भन्छु। अबदेखि कुरै निकाल्न चाहदिनँ म, खै किनभने इरिटेट हुन्छ।
तिमी त्यहाँ धेरै केटा मान्छेलाई चाहिँ आफूलाई माया गर्ने मान्छेको लागि चाहिँ तिमी सब कुरा सुम्पिन रेडी, त्यत्रो खुसी पार्ने त्यत्रो चाहिँ आफूले सबै कुराहरू सुम्पिँदा पनि कुनैले लत्याउँछ भने चाहिँ त्यो मान्छेले साँचो मायाको आश गर्नु बालुवामा पानी खना जस्तै हो।
यो स्वार्थी, हेर यो जमाना यस्तो स्वार्थी छ कि यहाँ कसैलाई ज्यानै दिँदाखेरि पनि कोही पनि आफ्नो हुँदैन क्या, हुँदैन, कोही पनि आफ्नो हुँदैन। स्वार्थ, अब केही स्वार्थ लिएर आउँछन् अथवा कोही खाली समय बिताउन आउँछन्, जे स्वार्थ लिएर आएको हुन्छन् त्यो पाउँछन्, आफै जान्छन् क्या। कसैले पनि माया गर्छु भनेर भन्छ भने नि कसैले पनि विश्वास नगर्नु। माया गर तर मरिहत्ते कसैलाई नगर क्या, ज्यानै नदेऊ। बट मैले दिएको थिएँ कुनै समय।
ओके गुरु, केटा मान्छेहरू चाहिँ माया नपाइँदै केटीको पछि लागिरहन्छन्, जब माया पाउँछन् त्यसपछि चाहिँ केटीलाई लत्याउँछन्, लात हानेर हिँड्छन् भन्ने एउटा भनाइ पनि सामाजिक सञ्जाल सोसियल मिडियामा अथवा हाम्रो यो समाजमा छ क्या होइन। यो कुराहरू के लाग्छ तँलाई, यो कुरा सत्य हो?
मलाई चाहिँ फेरि छोरी मान्छेले त्यस्तो व्यवहार गरेको छ होइन, अब आफ्नो विचार हो, आफ्नो भावना हो होइन। मलाई चाहिँ अहिले आएर कुनै पनि छोरी मान्छेको ट्रस्टै लाग्दैन मलाई चाहिँ होइन। अब
सेम आऊ चर्च त्यसो भए तिम्रो मेरो, तिमी पनि बुढी गर्नु बस्छ, म पनि बुढी गर्ने बस्छ।
अनि त्यही हो, म अब मलाई जिन्दगीमा छोरी मान्छे भन्दा पनि बाबाआमालाई खुसी राख्नु थियो, तर म चाहिँ मेरो बाबाआमाको एकदम कुलङ्गार छोरो भएर निस्केँ,
आमा, त्यस्तो त भएन है। कुलाङ्गारै होस् त।
एकदम कुलङ्गार। मैले अहिलेसम्म बाबाआमालाई दिएको भनेको आँसु मात्र हो क्या, माया कहिले पनि दिन सकेको छैन कि होइन। मैले चाहिँ त्यो पर्खिरहेको छु होइन, जिन्दगीमा कहिले चाहिँ मेरो बाबाआमालाई माया दिन सक्छु भन्ने पर्खिरहेको छु होइन। त्यो
माया के हो त त्यसो भयो होइन, माया त सबैले गरिन्छ, तर तिम्रो लागि के हो त माया?
माया के हो आज भन् त, आज एकदम क्लियर डेफिनेसन मलाई चाहियो ल।
के हो माया भन्ने, जस्तै म कुनै बेला घर जान्छु होइन, मेरो मम्मी बाबालाई एउटा खानेकुरा त दिन्छु होइन, 200-400 पैसा दिएँ भने पनि ओहो मेरो छोराले दियो है होइन।
हो हो हो।
एउटा सानो फलफुल लगेर दिएँ, एउटा साडी दिएँ, एउटा कपडा दिएँ भने बाबाआमाले त्यही कुरा प्राउड गरेर गाउँभरि सुनाउँछन् क्या, मेरो छोराले चाहिँ मलाई यो कपडा दिएको हो, आज नयाँ यो ल्याइदिएको हो भनेर बाबाआमालाई त्यही खुसी हुन्छ क्या होइन। छोराछोरीको खुसी नै बाबाआमाको खुसी हो होइन होइन।
अफकोर्स।
बरु अहिले धेरै छोराछोरीले बाबाआमालाई खुसी राख्न सक्दैनन्, दुःखी राख्छन् होइन। अनि मैले चाहिँ त्योभन्दा पनि म दिन्छु बाबाआमालाई, माया गर्छु, यति माया छ नि बाबाआमाको माया, तर त्यो गर्नै सकेको छैन कि, मैले गर्नै सकेको छैन बाबाआमाको लागि कहिले पनि माया गर्नै सकेको छैन क्या, चाहेर पनि नसकेको छुइनँ।
ओके,
बाबाआमाको इच्छा आकाङ्क्षा पुरा गर्न सकेको छैन भन्न खोजेको हो। माया त सबैलाई गरिन्छ बाबाआमालाई।
म यस्तो मान्छे हो कि अब आफूभित्र पीडा छ होइन, म आफूभित्र केही पीडा छैन भनेर एकदम खुलेआम हाँसेर बाँच्ने मान्छे हो क्या म।
हो, त्यो लाइफ नै राम्रो लाइफ हो क्या। ओके, अनि तँलाई चाहिँ अब धेरैजनाले चाहिँ होइन टिकटकतिर सबै सामाजिक सञ्जालतिर जोनी सिंहसँग तुलना गरिरहेको देख्छु म होइन, यो के हो खास?
कोही मान्छेले के देखायो भने अनुहार त त्यस्तो मिल्दैन, पावर पनि
तेरो तालु त्यस्तै अलि त रङ पलाएछ, के हो त जोनी सिंह नै होस् त?
त्यत्तिकै ठुलो मान्छेसँग दाँत दिनु भएको छ, ठिकै हो अब हो भनेको।
ओके, ल ठिक छ। अब हाम्रो कार्यक्रमको चाहिँ तिनवटा सेगमेन्ट हुन्छ, जसमा हामीले एउटा सेगमेन्ट हामीले गरिसक्यौँ। अर्को सेगमेन्ट भनेको चाहिँ अब तिमीहरूलाई थाहा नै होला होइन, केही उखान टुकानहरू चाहिँ मैले चाहिँ तिमीहरूलाई सोध्छु, तिमीलाई टक्क त्यो एन्सर आउँछ भने टक्क दिने होइन, टक्क आउँदैन भने पास गर्ने सिस्टम छ होइन।
ओके,
यहाँको फर्मेट चाहिँ त्यो छ। अब मैले सुरुमै अब हर्लिन अलि बाटी छ होइन, हर्लिनबाटै सुरु गर्नुपर्छ किन भन्दाखेरि ओके ओके मैले अब यो सुरुमा हर्लिनबाट नै सुरु गर्छु होइन।
म चाहिँ लाटो छु र।
उखान छ एउटा यहाँ, त्यो कुन चिज हो मान्छेले जति नै सफा गरे पनि कालो नै हुन्छ?
मान्छेको अङ्ग, शरीरकै अङ्ग हो कि बाहिर छुट्टै?
त्यो म केही भन्दिनँ, म हिँड्स त नदिने। अब त्यो कुन चिज हो मान्छेले जति नै सफा गरे पनि त्यो चिज चाहिँ कालो नै हो। फेरि
कपाल।
सही।
मिलेन,
कपाल मिलेन?
मिलेन। अब कुनै सन्दर्भमा कपाल मिल्न सक्ला, तर यहाँको उत्तरमा चाहिँ त्यो उत्तर होइन फेरि। ल, मान्छेले सफा गर्छ त्यसलाई होइन, मजाले सफा गर्छ नि, तर कालो नै हुन्छ क्या, जति सफा गरे पनि सेतो चाहिँ हुँदैन क्या त्यो।
सेन्सिटिभ पार्ट होला।
फेरि कपाल त सेतो पनि बनाउन मिल्छ नि त।
सेन्सिटिभ पार्ट होला मान्छेको।
त्यस्तो भनेर भन नि होइन, त्यस्तो भनेर भन नि, अब आउँदैन भने उत्तर मैले भनिदिन्छु।
ल क्या आएन पास्ट।
आँखाको नानी
होइन, कालो पाटी।
के हो भनेको?
कालो पाटी भनेको पहिला पहिला हामीले चाहिँ गाउँघरतिर त कालो पाटीमा लेखेर पढ्थ्यौँ नि।
ए अँ, त्यो चकले लेख्ने।
अँ
ए अँ, त्यो पो। अनि त्यो कहाँ?
मान्छेको पार्ट हो त त्यो।
मैले मान्छेको पार्ट भनेको पनि छैन नि,
ए उसले हिँड दिएको थिएन। अँ ओके ल डन।
ए
कुन चिज हो, एउटा कुनै वस्तुको नाम सोधेको थिएँ।
ए ए
ओके, अब यो प्रश्न गुरुलाई, शरीरको कुन अङ्ग हो जति चलाए पनि होइन त्यो थाक्दैन क्या?
जति चलाए पनि थाक्दैन।
जति चलाए त जति चलाए होइन, तर त्यो थाक्दैन क्या।
जिब्रो।
मिलायो
हो ओके।
मिलायो मिलायो। ओके ओके, हर्लिनलाई, त्यो के चिज हो खसीमा पाइने तर भैँसीमा नपाइने?
खसीमा पाइने भैँसीमा नपाउने?
त्यो के हो?
भुत्ला होला, कालो भुत्ला। के हो त?
खसी।
राम प्रश्न त सुन, यहाँ उखान त सुन।
ए ह्या, त्यो सकेको छैन, फेरि बोलिहाल्छु।
त्यो के हो खसीमा पाइने तर भैँसीमा नपाइने?
अँ अँ
ल यो चाहिँ लाइक अब दिमाग ख्याउने जस्तै हो,
तागत होला, भैँस खसीकोमा अलिक तागत मिल्छ।
कुनै वस्तुहरू केही पनि होइन, यो एउटा कुनै ऊ हो। ल एउटा हिन्स दिउँ, एउटा ओड हो।
आमाको के हो त? शब्द हो।
ल
थाहा भएन यार, यो त मलाई दिमागै आउँदैन।
आउँछ गुरु, त्यो के हो खसीमा पाइन्छ तर भैँसीमा पाइँदैन?
एकताल भन्दा म भनिदिन्छु।
फेरि
खसीमा पाइन्छ भैँसी खसी ख।
मिलायो।
मैले भन्न आँटेको थिएँ, यसले मिलाउनु खोज्दाखेरि।
सुन्दा चाहिँ लाइक अलिकति छुट्टै कस्तो सुनिन्छ होइन, तर यो एन्सर राम्रो छ नि त।
अँ खसी।
ओके ल, अब
ओके ल, यस्तो मास्टर माइन्ड लाग्नु सक्दिनँ यार म।
मैले उसबाट गएँ ल गुरुबाट। त्यो कुन काम हो जसलाई विवाहित महिलाहरूले पछाडिबाट गर्न रुचाउँछन्?
विवाहित महिलाहरूले पछाडिबाट गर्न रुचाउँछन्।
पछाडिबाट गर्न चाहिँ उनीहरू मन पराउँछ, उनीहरूले पछाडिबाट गर्न रुचाउँछन् अनि गर्छन् पनि क्या।
कुन काम हो?
त्यो काम नै हो एउटा भनौँ न लाइक अब
पछाडिबाट गर्न रुचाउँछन्।
म भनौँ सपोर्ट होला, ब्याक सपोर्ट।
होइन, त्यो त उत्तरै भन नि यार।
काम भनेको छ हौ, सपोर्ट भनेको छैन।
सपोर्ट पनि काम त हो नि, कि त्यतिकै बसेर काम।
विवाहित महिलाले चाहिँ पछाडिबाट गर्न चाहिँ रुचाउँछन् र बढी जस्तो विवाहित महिलाले पछाडिबाट गरिरहेको हुन्छन् त्यो।
गरिरहेको हुन्छन् भन्छ, के गरे विवाहित त अनेक गरे हुन्छन् अब बिहापछि।
अहिले मैले भनिदिएँ फेरि माहौल तात्तिएर।
ल
म विवाहित त होइन, मलाई के थाहा त अनि।
के त एन्सर मिल्न नि सक्छ नि यार,
खै तेरिका मिलाउँदिन सक्दिनँ होला म। भयो
तिमी त फ्ल्याङ फ्लुङ भन्ने मान्छे हो, अब आउँछ के मलाई आयो भन न,
होइन यार, मेरो अलिक फेरि मेरो गाली खाने पनि मुखबाट निक्लिन्छ क्या कहिले काहीँ।
तिमी त बोल्छौ भने सबलाई थाहा। ल भन छिटो एन्सर भन त, थाहा छैन?
होइन होइन होइन, थाहा छैन यार, म सपोर्ट नै होला भन्छु।
ओके,
विवाहित
पछाडिबाट टाउको त्यो ऊ बान्ने क्या, थुम्का बान्छ नि यस्तो
हामी बिहे नि गरे छैन कि त।
टाउको ढाक्ने भन्छ त्यसलाई, पछाडि यस्तो भागमा।
ओके ओके बुझ्यो।
ओके, अब हर्लिनलाई, एकछिनमा भाले एकछिनमा पोथी, भाले पोथीको एउटै छ कोठी, त्यो के हो?
एकछिनमा भाले एकछिनमा पोथी, त्यो भालेको एउटै छ कोठी।
भाले एकछिनमा भाले एकैछिनमा पोथी होइन, भाले पोथीको एउटै कोठी त्यो के हो?
यो कोठी होला।
त्यहाँ त कोठी छैन। ए रहेछ यार।
कोठी छ त यहाँ मेरो ठाउँमै छ।
ए भगवान,
के भन्ने अरू यार, थाहै छैन।
छैन गुरुलाई आउँछ।
एकछिनमा भाले एकछिनमा उति
एकछिनमा भाले एकछिनमा पोथी, भाले पोथी होइन को एउटै छ कोठी, त्यो के हो?
भाले र पोथी एउटै छ कोठी।
एकछिनमा भाले एकछिनमा
कुनै बेला भाले हुन्छ, कुनै बेला पोथी हुन्छ, तर भाले र पोथी दुइटै भए पनि कोठी एउटै छ क्या त्यसको।
ओ माफ पाउँ हजुर, थाहा भएन यार, यो त मेरो दिमागले काम गरेन।
ओखली हो
यो को ओखली हुन्छ नि
के के हो?
मादल
ए
कसरी यसको केटाकेटी हुन्छ यो
केटाकेटी भएन होइन नि त यो त।
मिलाएको यत्तिकै।
भाले पोथी भनेको चाहिँ दुई जे भए पनि यतापट्टि उतापट्टि पनि एउटा कोठी भनेको त्यो बिचमा हुन्छ नि मादलको कालो, त्यसलाई खरी भन्छ नि, त्यो भएकोलाई भनेको।
ए अँ
ए अलिकति हिङ्स दिनु पऱ्यो।
ओके ल अब हर्लिनलाई,
ल ल।
अघि हर्लिनलाई सोधे हौ,
ल तँलाई त्यो के हो केटीहरूको अगाडि हुन्छ र सुँगुरको पछाडि हुन्छ?
ए भगवान्, के के हो यार, छ्या टाउकै दुख्ने।
केटीहरूको अगाडि
त्यो के हो केटीहरूको अगाडि हुन्छ र सुँगुरको पछाडि हुन्छ?
भन्न मिल्छ र?
मिल्छ।
बुबु ल, म यस्तै बोल्छु कि मलाई थाहा छ यार, म त्यही भएर
पानी देऊ न साथीहरू, ल टेक्निकल टिम कहाँ जानुभयो मेरो? ल त मलाई एक गिलास यहाँ पानी।
पानी खाऊ यार, मलाई पनि पानी ल्याइदिनु न यार।
आयामा यस्तो गर भने त हर्लिन म मर्छु त यार हाँसेर।
या म यस्तै बानी छ क्या। अब के मुखमा अडिँदैन, के गर्नु,
भोक लागेको थियो हरायो यार।
खै अलिकति पानी चाहिँ खाऊँ।
आयामा
मैले क्वेसन नि बिर्सेँ होइन,
जुठो खान्छौ?
ल भन एन्सर।
खाएको हो जुठो त अब
अहिले खान्न, अहिले त अर्कै खान्छ नि त जुठो।
तिम्रो पनि त अर्कैले खान्छ नि।
तिमीहरू नभने भने म एन्सर भनिदिन्छु।
एकछिन म भन्छु।
ल सुन है त, केटीहरूको अगाडि हुन्छ, सुँगुरको पछाडि हुन्छ।
अब हेर त, मैले मिस्टेकली भनिहालेँ, सरी यार, मेरो दिमाग यस्तै छ। अब त्यो खासमा के होला त यार,
सुँगुरको पछाडि यो त सुँगुरको मासु खाइरहेको हुन्छ, यसलाई यो थाहा छ।
म पनि खान्छु क्या त, त्यही भएर त एकछिन सोचेर
म पनि अभियसली म पनि पोर्क खान्छु, किन खान्छु भने
म पनि कहिलेकाहीँ त
मैले त्यही भएर एकछिन सोचेर भने।
अहिले चाहिँ छोडेँ मैले, तर पहिला त खत्रै खान्थेँ मैले, मासुहरू प्रायः छोडिसकेँ।
मैले चाहिँ छोडेँ। चाक
ओइ डाइरेक्ट नबोल्न यार, खत्तमै रहेछ यार।
दिशा गर्ने एकछिन है, पुच्छर
त्यो केही पनि होइन भाइ, अङ्गहरू केही पनि होइन। ल ल
ए अङ्गहरू केही होइन। केटी
केटीहरूको अगाडि हुन्छ, कुकुर के अरे सुँगुरको पछाडि हुन्छ होइन? थाहा भएन यार, मैले पास नै त भन्ने होला।
कस्तो क्वेसन यो, केही नै होइन अरे।
केही पनि भुत्ला बाहेक केही पनि हुँदैन त नि पछाडि त, ढाड हुन्छ, ढाड हड्डी।
केटीहरूको चाहिँ कहाँ भुत्ला हुन्छ
एन्सरमा भनौँ
भन्।
अँ ल भन त।
जी, गर्ल्सको जिआइआरएल गर्ल, जी केटीको अगाडि आयो होइन, सुँगुरको पछाडि हुन्छ पिआइजी पिग, लास्टमा जी आयो।
अँ
यो आइक्यू यस्तो हो क्या, यो दिमाग ख्याउने हो क्या।
ए
तैँले अहिले त ख आयो भन्थ्यो नि, खसीको हो त्यस्तै हो क्या यो। अब कति राम्रो उत्तर छ यहाँ हेर न। सुन तिमीहरूलाई फेरि अब नमजा लाग्यो। ओके ल
यसले फसाउने भएको
अब हाम्रो ओके फसाउँदिनँ, तिमीहरू साथी हो। ओके अब चाहिँ हाम्रो चाहिँ यो फाइनल सेगमेन्ट हो। फाइनल सेगमेन्टमा चाहिँ अब यहाँ केही लाइनहरू मैले भन्छु, एकदम छोटो है, छोटो मिठोमा, तिमीहरूलाई हो भने हो, होइन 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 है। ल ओके, अब यहाँ दुई चारवटा केही लाइनहरू छ होइन। मूर्खबाट गरिएको तारिफ सुन्नुभन्दा बुद्धिमानी व्यक्तिको गाली सुन्नु नै बेस्ट,
अँ राइट हो
ठिक हो। ओके अब गुरुलाई, पैसाको अगाडि मान्छेले आफ्नो जात धर्म पेसा सबै त्याग्ने गर्दछन्,
सही हो
सही हो।
एकदम।
ओके अब अर्को हर्लिनलाई, भगवान्लाई मन्दिरमा भन्दा बढी अस्पतालमा याद गरिन्छ,
होला।
किन होला?
अब मन्दिर गएको बेला आँखाको अगाडि भगवान्हरू हुन्छन्, त्यति बेलामा यादै आउँछ, तर दुःख पर्दा धेरै आउँछ। ठिकै हो,
तर मैले जान्छु चाहिँ अब अस्पतालमा किन बढी याद गरिन्छ भन् त।
डक्टरलाई एउटा भगवान्को रूपमा मानिन्छ नि त, धेरै मान्छेको ज्यान बचाउनु भएको छ डक्टरहरूले होइन, त्यही अनुसार चाहिँ
त्यो तैँले भनेको छ त्यो पनि हल्का हो होइन।
यो कुरा कम मान्छेले सोध्छन्।
यस्तो कोही मान्छे हस्पिटलमा एडमिट गराएको छैन, ऊ मान्छे अब चाहिँ अलिक सिरियस अवस्था बिरामी छ भने ल न प्रभु भगवान् बचाउनुहोस्, त्यहाँ बढी याद गरियो क्या।
जस्तै प्रभु बचाउनुहोस्।
ओके अब अर्को, रगतको नाताभन्दा कैयौँ गुणा विश्वासको नाता बलियो हुन्छ।
विश्वासको नाता कतिखेर कहाँ टुट्छ थाहा हुँदैन, मेरो लागि रगतको नाता ठिक छ।
मलाई पनि रगत
विश्वास भनेको नि भ्रम हो, केही होइन, एक दिन सबै उड्ने हो।
ओके ल अब यो हर्लिनलाई सोधेँ ल, घाउ देखाउने भन्दा पनि लुकाउने गर्नुहोस्, यहाँ हरेकको मुठीमा नुन हुने गर्छ।
किन दुःख देखाउने, मजाक बनिन्छ,
कसैले नुन छर्दिन सक्छ होइन, झन्।
त्यही त।
झन् पोल्न सक्छ, त्यही भएर नदेखाएको राम्रो।
ओके ल ओके गुरुलाई, मान्छे जस्तो सुकै किन नहोस् अरू बेला भन्दा हाँस्दा मुस्कुराउँदाको बेला नै धेरै राम्रो देखिन्छ।
यस, म त मेरै कहानी जस्तै रहेछ।
जति मनमा पीडा भए पनि मुस्कुराएर हिँड्ने होइन त। ओके अब हर्लिनलाई, यदि कसैले चोखो माया गर्दछ भने यहाँ जातभात गरिब धनी केही पनि हेरिँदैन। सही हो नि?
साँचो मायामा हेरिँदैन। खै हेरिन्छ कि के थाहा, हेरिन्छ होला।
ओके है, ओके ल ठिक छ। अब गुरुलाई, अरूले मलाई जेसुकै भनोस् त्यो म्याटर भएन, तर आफू को हो र के गर्दैछु भन्ने कुरा चाहिँ ख्याल गर्न जरुरी छ।
ठिक हो, सही हो। आफूले आफूलाई एकदम राम्रो मान्नु।
ओके। अब यो संसारमा सबैभन्दा ठुलो कुरा पैसा नै रहेछ। यहाँ पैसा छ त आफन्त साथीभाइ सबै पाइन्छ, पैसा नहोस् यहाँ आफन्तले पनि लात हान्ने गर्दछ।
Of course right.
सही हो? ओके। यदि सम्बन्ध बचाउनु छ भने अन्डरस्ट्यान्डिङ हुनै पर्छ। जहाँ अन्डरस्ट्यान्डिङ छैन त्यहाँ सम्बन्ध टिक्न सक्दैन।
तर अन्डरस्ट्यान्डिङ भए पनि सोच्नु सर्ट टाइम चल्छ, एन्डिङमा छुट्नै पर्छ जतिसुकै बुझ्ने
ठिक हो,
छुट्नै पर्छ होइन त?
भए पनि।
ओके। अचम्म छ हाम्रो समाज, मान्छेलाई हेला गर्छ अनि ढुङ्गालाई चाहिँ पूजा।
सही हो।
अँ वाउ, यो त सही हो।
यो चाहिँ मलाई दामी लाग्यो। ढुङ्गालाई गएर देउता भनेर पूजा गर्छन्, मान्छेलाई चाहिँ हेला गरिदिन्छ क्या।
हेला गर्छ होइन, त्यही त्यो बाटोमा हिँड्ने भोको भएको मान्छेलाई 5-10 रुपियाँ दिए, त्यहाँ चढाउने ढुङ्गामा चढाउने साथीहरू कति खुसी हुन्थ्यो त्यो मान्छे होइन।
यस्तो समाज छ क्या हाम्रो। उस्तै पऱ्यो भने लात्त ल्याएर हेर्छन्।
अनि यहाँनिर फेरि सानो जातले बनाएको ढुङ्गा पनि चल्छ क्या फेरि, सानै जातले त्यो मान्छे चल्दैन तर त्यो ढुङ्गा चल्छ क्या यहाँनिर।
हो। अब यहाँ सुन न, कस्तो अचम्म छ क्या होइन। सानो जातले बनाएको कपडा लाएर हिँड्छन् हो, सानो जातले बनाएको औजारहरू प्रयोग गर्छन्, खेतबारी खन्छन्, हात हतियार प्रयोग गर्छन् होइन। ती मान्छेलाई चाहिँ उनीहरूले हेला गर्छ क्या।
उनीहरूले खाने थाल पनि सानै जातले बनाएको हुन्छ क्या।
कति सम्म ल त्यो यसमा चाहिँ लाज सरम नलाग्नु छ है मान्छेहरूलाई।
अनि फेरि नेपालमा के छ भनेपछि बरु विदेशीहरू जस्तो सुकै बरु भिखारी नै एक्सेप्ट गर्छन्, तर नेपालमा भएको सानो जातलाई एक्सेप्ट गर्दैनन् क्या।
हो हो हो, त्यो चाहिँ सही। ओके
अनि फेरि अर्को पनि के छ थाहा छ, ठुलै जातको होस् तर दुनियाँ केटा खेलाएर हिँड्ने, दुनियाँ केटी खेलाएर हिँड्ने त्यस्तोलाई एक्सेप्ट गर्छन्, बुझ्यौ नि। आफ्नै जात त्यो सानो जात छ त्यो ठिक ठाउँ छ सही छ भने त्यसलाई एक्सेप्ट गर्दैन क्या। जातकै चाहियो, जतिवटासँग गए पनि जातकै चाहियो क्या, मिल्ने चल्ने खालको चाहियो क्या।
ओके, त्यो चाहिँ हो। ओके ठिक छ ल। जिन्दगी कहिले समाप्त हुन्छ थाहा छैन, जिन्दगी कहिले समाप्त हुन्छ थाहा छैन, तर मान्छेहरू भन्छन् जिन्दगीभरि साथ दिन्छु। यो चाहिँ दामी लाग्यो है, हो नि।
ठिक हो। तर यस्तो पनि
जिन्दगीको ग्यारेन्टी छैन, उसले भन्छ कि म तँलाई लाइफभरि साथ दिन्छु यार।
कतिले साथ दिन्छु भनेर आधै बाटोमा पनि छोडिदिन्छन्। अब त्यो त सबै कुरा साथ दिन्छन् भन्ने पनि हुँदैन।
कतिले साथ दिन्छ नि, कसैले लात दिन्छ नि, त्यो त सम्बन्ध त्यो मान्छेको लाइफमा त्यही नै हो। ओके, यस्तै हो, कुनै दिन उसको माया मनभरि थियो, आज आँखाभरि छ।
मेरो त छैन। ओ गड, म सोच्नै किन लभ त मेरो दिमाग कस्तो इरिटेट हुन्छ यार।
कति धेरै हेट गरेको यार तिमीले यो माया भन्ने शब्दलाई। ओ my God हर्लिन
होइन के मा कसम सुन्नु बित्तिकै कन्सेरी तात्तिन्छ क्या मलाई, किन हो भने यार, किनकि यस्तो हेट यार।
डुबायो। ओके ओके ल अब अर्को, त्यो मान्छेलाई एक दिन उसैको घमण्डले बर्बाद पार्नेछ। त्यो मान्छेलाई एक दिन उसैको घमण्डले बर्बाद पार्नेछ जसले कहिले आफ्नो गल्ती देख्दैन।
ओ my God, वाह, यसलाई त म ताली बजाउँछु यार, कस्तो हो, 100% हो।
घमण्ड
यसलाई व्याख्या गर त ल, किन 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 भने खास
सही थियो क्या तिमीले भनेको, कस्तो टच गर्यो क्या मलाई। जुन मान्छेले आफ्नो गल्ती देख्दैन नि त्यो मान्छेले कहिले अर्कोलाई राम्रो भन्नै सक्दैन क्या।
तिमीलाई टच गर्छ भनेर नै यो मैले लेखेको हो क्या।
तर मेरो सेम भएको थियो क्या, ऊ कतिवटा केटीसँग जान्थ्यो होइन, म अलिकति रुमबाट बाहिर निस्किदियो भने पनि, कसैको मुखबाट थाहा पाइदियो भने पनि, इभन म साथीसँग छु है, केटी साथीसँगै छु, भिडियो कलमै देखाइदियो भने पनि उसले मलाई गलत सोध्थ्यो क्या। उसले जाने बेला मेरो क्यारेक्टरमा दाग लगाएर गएको छ क्या, म त यस्तो खाले केटी भनेर गएको छ, तर ऊ मेरो आँखा अगाडि मैले सुत्न पठाएको छु अरूलाई, ऊ आफै मेरो अगाडि उसलाई ऊ अरू केटीसँग हिँडेको छ, सुत्न पठाएको छु मैले भनेपछि ऊ गलत थियो कि म गलत थिएँ त?
तिमीले त यार त्यो त एकदम यो त त्यो के भने लास्टै सेक्रिफाइस गरे यार।
म यस्तो भएको छु एउटा रिलेसनको लागि कुरै छोडिदेऊ क्या, बुझ्यौ नि।
कसको
म जिम गएर बडी सडी बनाउँथेँ,
यो त पागल मान्छे हो क्या त्यसरी।
कसको बुढीले भन्ला जा बुढा अर्को केटीसँग गएर
ल
मैले
सुत्नु भनेर।
ए भाइ भने पनि मलाई भोलि मेरै बुढीले भन्यो भने मलाई त्यस्तो बुढीले त्यो भन्दा पनि त्यो कसरी चाहिँ त्यो कुन एङ्गलबाट चाहिँ तँसँग म हिँड्न सक्छु?
कसम पठाएको छु, मैले कसम पठाएको छु, मैले पठाएको छु, मैले पठाएको छु।
त्यो त यार त्यो त पोसिबलै भएन क्या।
तर अहिलेको जेनेरेसनको छोरा मान्छेले चाहिँ सोध्छन् होला, भगवान् मेरो यस्तै बुढी परिदियोस् भनेर।
तर तँ चाहिँ जान्छस् है
तँ पनि जान्छ फेरि।
फेरि यो चाहिँ कस्तो मान्छे रहेछ भन्दाखेरि आन्टी लभर हो म भन्छ।
होइ होला।
तिमीहरू मजाक नबनाऊ न, मेरो माइन्ड अफ हुन आँटिसकेको छ है, ल्याङल्याङ नगर।
ओके यस्तो हुन्छ हर्लिन, अब यस्तो हुन्छ, तिमीले चाहिँ लाइफमा मायाको लागि चाहिँ तिमीले चाहिँ आफ्नो ज्यान दिन पनि रेडी भएको रहेछौ, तिम्रो
घरिघरि मजाक पनि गर्नुपर्छ।
दिएकै हो क्या, म बाँचेको हो यार, कति 4-5 दिनपछि होस आएको।
दियो। अनि मलाई एउटा कुरा चाहिँ भन न, मैले अहिले नै अलिकति थोरै गराएको थिएँ होइन, जस्तै तर एउटा कुरा हो नि होइन, कुनै पनि केटा मान्छेले केटी मान्छेले, म सबै केटीहरूलाई भन्छु होइन, केटी मान्छेलाई इज्जत चाहिँ दिनुपर्छ।
ओ my God, हेर इज्जत देऊ, उसले जिन्दगीमा कहिल्यै बिर्सिँदैन हेर होइन। मैले त यस्तो डिसरेस्पेक्ट सहेको छु कि कुरै छोडिदियो क्या। मैले कस्तो शब्दै पछि उसले मलाई कस्तो नराम्रो शब्द निकालिदिन्थ्यो क्या होइन। मलाई चाहिँ चाहन्थेँ मैले यति धेरै सेक्रिफाइस गरिरहेको छु उसको लागि भनेपछि मलाई पनि कतै माया देखाइदियोस्, राम्रो शब्द बोलिदियोस् भन्ने हुन्थ्यो होइन। उसले मात्र होइन, मलाई त इभन उसको फ्यामिलीसम्म पुग्यो क्या यो कुरा। उसको फ्यामिलीधरि मलाई त्यस्तो नराम्रो शब्द गर्यो क्या। म होइन कुनै बेला त यस्तो डिप्रेस भएको थियो कि म अब कानुनी हिसाबले चल्छु भन्ने मेरो माइन्डमा आएको थियो क्या। म चाहन्थेँ ऊ राम्रोसँग छुट्टियोस् क्या मसँग होइन, छुट्टी पनि राम्रो तरिकाले छुट्टियोस्, उसले पनि मलाई राम्रो शब्द गरोस्, मैले उसलाई कुनै समय साथी सम्झेर मिस गर्दाखेरि पनि हाई भन्न पाऊँ, भेटेको बेला हाई भन्न पाऊँ, बोल्न पाऊँ भन्ने लाग्थ्यो होइन। बट लास्टमा इन्डिङ यस्तो भयो कि होइन, त्यो मान्छेको मैले जिन्दगीमा कहिले अनुहारै देख्न नपरोस् क्या, त्यस्तो भयो मलाई।
त्यस्तो
उसको इभन उसले मात्रै होइन कि उसको पुरा फ्यामिली मसँग खन्यो क्या। मैले केही बिगारेको छुइनँ यार, केही बिगारेको छुइनँ, उसकै छोरा आउने दिनै पछि मलाई नाटक गर्ने।
होइन, यो हर्लिन कस्तो छ भन्दाखेरि चाहिँ हामीले देख्दा छ नि, मनमा यो मान्छेको पापै छैन, ब्ल्याङ ब्लुङ जे छ होइन फ्ल्याट फ्लुट बोलिदिन्छ क्या। केटा मान्छे जस्तै हामी जस्तै क्या होइन, एउटा केही राख्दैन उसको। यो मान्छे मलाई खत्रै लाग्छ क्या, किनकि जो पाए त्यो केटी मान्छेले यसरी बोल्दैन क्या होइन। हे केटा मान्छे जस्तै बोलिदिन्छ क्या, यस्तो यस्तो भयो यार फ्ल्याङ फ्लुट, उसको मनमा केही राख्दैछ त सबै। त्यो मान्छे चाहिँ के हुन्छ एकदम मलाई लाग्छ होइन, मनको सफा मान्छे जस्तो फिल गर्छु क्या मैले।
तर त्यो मान्छेले होइन अर्काको बुढी पाएर मलाई छोड्यो क्या, आन्टी लभरै रहेछ क्या होइन क्या।
अर्काको बुढी पनि अहिले त साउ ब्याज सबै उठाउँछन् मान्छेले।
त्यही पनि किन थाहा छ, अँ त्यही साउ ब्याज पाएकै भएर छोडेर गयो कि अर्कैको बुढी पक्रेर।
ए भगवान्,
यसले पनि त्यस्तै पाए छोड्दैन थियो, के गर्नु पागल।
तर होइन उसले होइन कस्तो खाले भन्छु होइन, ऊ होइन 4-5वटा केटाहरूसँग हिँडे केटी, विवाहित केटी स्वीकार्न सक्यो होइन।
भन्नु बोल।
तर उसले मलाई नि 14 वर्षदेखि भेट्यो क्या, भनेपछि म कस्तो उमेरको थिएँ होला, म कोसँग हिँड्न पाएँ होला क्या होइन।
हो हो हो,
एउटा रुममा बसेर उसको लागि सपना देख्ने केटी छोडेर उसले 5वटा 6वटा केटा घुमाएर हिँड्ने केटी रोजेर गयो क्या। छक्क पऱ्यो, किनकि उसलाई फ्युचर चाहिएको थियो, तर ऊ अलिकति ठाउँमा पुगिसकेको मान्छे थियो, त्यही भएर उसले आफ्नो भविष्य रोज्यो। केही छैन, खुसी होस्, त्यसलाई पैसाले एक दिन रुवाउँछ, त्यही जुन पैसा कमाएको छ नि उसले त्यही पैसा, ओ गड मैले के चुज गरेँ भन्ने हुन्छ उसलाई एक दिन 100% हुन्छ।
यस्तो क्या, मायालाई पैसामा तुलना गर्नेहरूलाई त्यही पैसा कमाएर त्यही माया किन्न मन छ भनेर एउटाले भन्थ्यो साइकोले होइन। त्यस्तै हो क्या। अब एउटा कुरा के भन्दाखेरि
मसँग होइन घुम्न उसलाई लेभल पुग्यो क्या, औकात पुग्यो होइन। मसँग घुम्न पनि, मसँग सुत्न पनि, मसँग बस्न पनि, मसँग टाइम स्पेन्ड गर्न, मसँग घुम्न, उसको लाई जे जे इच्छा थियो सबैको लागि मेरो लेभल मिलेको थियो क्या, मेरो औकात थियो। तर जब बिहेको कुरा आयो नि, तर मेरो औकातै पुगेन अरे क्या, तेरो औकातै छैन, म त बिहे गर्छु होला त भन्यो क्या लास्टमा। म छक्क परेँ, साइको भएँ एकछिन त।
सबैको आफ्नो लभ स्टोरी हुन्छ, सङ्घर्षको कुराहरू हुन्छ होइन, मायामा सङ्घर्ष भनौँ न यसलाई चाहिँ होइन, दुःख पीडा भन्दा नि। अब जे जस्तो भए पनि अब हर्लिन, अब तिमी आज तिमी अहिले मैले भन्नुपर्दाखेरि तिमी आज धेरै माथि पुगिसक्यौ हर्लिन, बुझ्यौ नि।
मलाई कस्तो रिग्रेट हुन्छ यार, यस्तो मान्छेसँग हिँडेको थिएँ जस्तो हुन्छ यार।
तिमीलाई लाखौँ जनताले चिन्छन् यार, तिमी जोक होइन नि, तिमीलाई त लाखौँ जनताले चिन्छ नि त। अहिले बाटामा हिँड्दा तिमी मास्क लगाएर हिँड्यो भने सायद ब्लाइन्डका कन्टेस्टेन्टलाई नचिन्ने मान्छे कमै हुन्छन्, ए फलानु फलानु होइन। एउटा यो लेभलमा पुग्यो, तिमीसँग पैसा छैन छ त्यो मलाई थाहा भएन, तिमीसँग तिम्रो फ्यामिली ब्याकग्राउन्ड राम्रो छ, तिमीले खतरा कमाउँछौ त्यो पनि मलाई थाहा भएन, तर तिमीलाई म यति रूपले चिन्छु कि हर्लिन आज यो स्थानमा हर्लिनले यहाँ पनि पुगिसक्यो भन्ने कुरा हामीले त्यो रूपले हेर्छौँ। एउटा साथी पनि छौ होइन, त्यही भएर तिमीले त राम्रै केटा रिजर्भ गर्छौ।
म ब्लाइन्डेड गरेर कसम लास्टै मैले धेरै नै राम्रो काम गरेँ जस्तो लाग्छ क्या, किन किन थाहा छैन मलाई, तर
आज भन त तिमीलाई म्यासेज रिक्वेस्ट त दह्रो आउँछ नि, म्यासेज त आउँछ नि, पहिला पनि आउँछ केटी मान्छेलाई, तर त्योभन्दा बढी कैयौँ गुणा बढी अहिले आउँछ नि।
आउँछ आउँछ। तर म तिमीलाई मेरो म्यासेजै देखाइदिन्छु, मैले कसैको पनि रिप्लाई दिँदैन, हेर्दै हेर्दिनँ, किनकि बोल्न जति केटाहरूले बोल्न थाल्छ नि आफूले रिप्लाई दियो होइन, मलाई डक्टरै चाहिएन क्या, मलाई धन सम्पत्ति भएको केटा चाहिएन हेर, मलाई इज्जत गरोस्, म मेरो कामलाई सपोर्ट गरोस्, मैले पनि उसलाई सपोर्ट गर्छु।
बोलाएर कुनै कुनै त खतरा डक्टरै पर्ला है, राम्रै पर्ला। हो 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 हो।
अब खासमा पाइँदैन यस्तो केटा होइन, मैले चाहिँ पाइनँ है, फेरि अरूले पाउलान् कि, अझै पनि केटाहरू छन् कि त्यस्तो होइन, बट मैले नपाएको भएर चाहिँ होला, मलाई चाहिँ खासमा इन्ट्रेस्ट पनि छैन अहिले चाहिँ होइन।
हो हो हो।
अनि त्यही नै लाग्छ क्या, अब चाहिँ नआओस् मेरो लाइफमा, बरु मेरो लाइफमा नराम्रो तरिकाले मोटिभेट दिने मान्छे आओस् क्या, लात हान्ने खालको आओस्, मलाई गाली गरोस् होइन, तँलाई हे छि बाघ तँलाई त कसले हेर्छ भन्ने खालको केटा आओस्, तर माया झुटो माया गरेर झुटो आशमा राख्ने मान्छे नआओस् मेरो लाइफमा।
झुटो मायाको नाटक गरेर शरीरसँग कसैले पनि नखेलोस् भन्ने हो।
नहोस् नहोस्, नखेलोस्। फिलिङ्स, शरीरभन्दा पनि फिलिङ्ससँग नखेलोस् क्या। फिलिङ्स यस्तो चिज हो हतपत कोहीसँग पनि आउँदैन क्या त्यो फिलिङ्स।
ल गुरुलाई अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। गुरुलाई अब तँलाई थाहा नै छ होइन, त पनि केटा मान्छे होस् होइन, हामी सबैजना अब केटा मान्छे होइन, हर्लिन अब मेल फिमेल दुईवटा हाम्रो चाहिँ संसारमा दुईवटा जात त छ होइन। अब कतिपयले चाहिँ के भन्छन् भन्दा चाहिँ अब केटी मान्छे, म सबै केटालाई भन्दिनँ कि केटीको माया नपाइँदैन लास्टै केटीको पछि लाग्ने रे हो। पछि लागिसकेपछि दुई चार दिन घुमिन्छ भेटिन्छ होइन। कतिपय अब कोही चाहिँ अब सम्बन्ध पनि राख्लान् के राख्लान् होइन, मन भरेपछि केटीलाई साइड लाउँछन्। त्यस्तो खालको संसार हो यो भनेर चाहिँ कतिपय चाहिँ महिलाहरूले पनि मोटिभेसन लाइनहरू हानिरहेको हामीले देखिरहेका हुन्छौँ। यसमा त के भन्छस् खास, यो के सत्य हो? मन भरिएपछि केटाले के छोडिदिन्छ नै स्योर हो त?
झुट नबोलिकन भन, भित्री मनमा लागेको के कुरा हो?
अब यो म चाहिँ यसमा 50-50 छु होइन। धेरै मान्छेले
हो के कतिपय केटाहरूले यो कुरा एक्सेप्ट गरेको छ क्या,
50-50 तेरो बोली चाहिँ के 50?
यस्तो के अहिलेको जेनेरेसन चाहिँ मान्छेहरूलाई यो सेक्स भन्ने कुरा इजिली भइसक्यो कि होइन।
कसम हो।
त्यो अब हो
अनि के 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 हुन्छ भने अब पहिला उसलाई बोल्ने, बिलिभ गराउने, तिमीलाई म माया गर्छु, तिमीलाई म छोड्नै सक्दिनँ, तिमी बाहेक मेरो कोही नै छैन भन्ने, अरू केटा केटीहरूसँग च्याट गर्ने, अनि अर्को केटीलाई पनि त्यही भन्ने होइन,
हो,
हो हो
त्यस्तो गर्छन् केटाहरूले होइन, गर्छन्। अनि उसको आफ्नो स्वार्थ पुरा हुन्छ नि, भएपछि उसलाई चटक्क बिर्सेर अर्कोपट्टि लाग्छन्, अनि अर्कोलाई पनि त्यस्तै गर्छन् होइन।
गर्छन् गर्छन्। वा यो त सही भयो।
अनि त्यस्तो त्यस्तो जेनेरेसन छ क्या अहिले होइन। मैले मात्र धेरै मान्छेबाट केटा, अब म त केटा मान्छे हो नि त, केटाहरूबाट बुझ्छु होइन, दाइ यस्तो भयो यार, आज योसँग यसो गरेँ, अब त्यसलाई भयो यार दाइ, अब त्योसँग मलाई केही गर्नु छैन, अब अर्को एड गर्छु यार दाइ, अर्को भन्ने
के अरे अर्को एड गर्छु रे, ए भगवान्,
अर्को एड गर्छु, त्यस्तो छ क्या अब।
देख्ने।
बलै सम्झाएर छ केटाले त्यसलाई त।
अनि यस्तो संसारमा केटी मान्छे साँचो माया चाहियो भन्दै कुद्छन्, कहाँ
अनि
त्यो
कसले दिन्छ?
यस्तो, अनि
खोज्नु नै तिमीहरूको गलत हो क्या।
हो सही भन्यो, अब छैन नि त, भयो नि त।
म चाहिँ यो के भन्छु भने छोरी मान्छेलाई यसमा अब यस्तो हो, छोरी मान्छेलाई पनि त्यो आफूलाई हरेक मान्छेलाई चाहिन्छ क्या त्यो कुरा होइन, छोरी मान्छेलाई पनि चाहिएरै हुन्छ, नत्र उनीहरू चाहिँ किन त्यो मान्छेलाई ट्रस्ट गरेर जानु। यसमा म छोरा मान्छेको मात्रै गलत देख्दिनँ होइन, छोरी मान्छेले उसलाई किन ट्रस्ट गर्नु होइन, उसलाई भन्न पनि सक्छ नि मलाई उसले
ओके ओके ल ठिक छ।
तिमी आफैले भने होइन, मायाको विश्वास दिलाउँछन् अनि छोडेर जान्छन् भने
हो दिल।
मैले हर्लिनलाई एउटा प्रश्न सोधेँ ल।
विश्वास दिलाएपछि शरीर पनि दिन्छन् नि यार।
अब यो सबैले प्रायः सोधिरहेका नै हुन्छन् होइन। मान्छेको जीवनमा के हुन्छ भने चाहिँ घाँस, बाँस र कपास यी तिनवटा हाम्रो आधारभूत आवश्यकता हो भनेर प्रायः सबैलाई थाहा नै छ, सबैले पढिरहेको बुझिरहेको कुरा हो। अब अहिले के छ, घाँस, बाँस, कपास र मान्छेलाई सेक्स हो। सेक्स पनि मान्छेको आधारभूत आवश्यकतामा पर्छ भनेर धेरैजना वैज्ञानिकहरूले चाहिँ यसलाई चाहिँ प्रुभ पनि गरिसकेका छन् होइन। अब हर्लिनको नजरमा, हर्लिनको बुझाइमा घाँस, बाँस, कपासका साथसाथै सेक्स पनि मान्छेको लागि अनिवार्य हो।
सेक्स चाहिन्छ, सबैलाई चाहिन्छ, तर अब म चाहिँ यो चाहिँ लङ डिस्टेन्सको लागि भन्दै है, मतलब लङ डिस्टेन्समा अब मान्छे अर्कोतिर चिट गरेर हुन्छ, चाहिएकै भरमा हिँडिरहेको हुन्छ नि होइन।
हो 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 हो।
बट मेरो लागि चाहिँ के छ भनेपछि म चाहिँ सेक्स केही समय, केही वर्षौँ वर्ष होल्ड गरिदिन सक्छु। मैले गरेकै हो, जबसम्म उसँग सम्बन्धमा थिएँ, लङ डिस्टेन्स थियौँ हामी, मैले सेक्स होल्ड गरेकै हो। मलाई त्यो इन्ट्रेस्ट नै लागेन थियो, मेरो मान्छे त यहाँ छैन, कोसँग गर्ने छि, अरूसँग फिलै आउँदैन थियो, मेरो यो एउटा हो किन अरूसँग जाने, त्यस्तो हुन्थ्यो। मैले धेरै होल्ड गरेँ हो।
तर त्यही त है, मान्छेले अब कस्तो गलत बुझिदिन्छ कि होइन। नर्मल कुरा हो यार, त्यहाँबाट हामी चाहिँ उत्पत्ति भएका हौँ, नेचुरल प्रोसेस हो होइन, भइ नै हाल्छ होइन। अब मान्छेले चाहिँ के अब कस्तो क्या, त्यही इङ्ग्लिसबाट बोल्दा नराम्रो सोध्छ, त्यसैलाई पनि अब शारीरिक सम्बन्ध भन्दाखेरि चाहिँ फेरि नर्मल सुनिन्छ। अब त्यो सेक्स भन्यो भने के छ भने गलत बुझिदिन्छ कि मान्छेले होइन। तर त्यो चाहिँ
त्यसले गर्दा कति घर व्यवहार बिग्रिएको छ अहिलेको जेनेरेसनमा होइन।
मेरो त्यही भएर बिग्रेको होला।
बुढो गएर बाहिर सङ्घर्ष गर्ने, अब बुढी यहाँ अरूसँग यताउता गर्ने होइन।
आ ल्याङ नहान, बुढो पनि उतातिर अर्कैलाई मोज
त्यो चाहिँ मलाई
म चाहिँ के भन्छु भने
गएर हुन्छ,
थाहा छैन।
अब यस्तो हुन्छ।
सब दुइटै गल्ती हुन्छ कि, केटी पनि यता मोज गरेर हुन्छ, केटा पनि उता, चारजना खुसी हुन्छ, बुझ्यौ, लङ डिस्टेन्समा।
त्यो त अनि आउने घरमा
ए भगवान्, यो
तिमीले पनि गरेको थियौ कि क्या त्यस्तो?
म त पछि चाहिँ मैले के सोचेको, म होइन रिलेसन छुटिसकेपछि मैले के सोचेँ भनेपछि, मैले पहिला यस्तो एउटैको लागि दुनियाँ सोचेर हिँडेँ, एउटा रुमलाई संसार बनाएर बसेँ, मैले पनि अर्कैसँग हिँडेको भए आज यस्तो डिप्रेसन, म हस्पिटल विषय खाने त हुँदैन थियो होला भन्ने चाहिँ सोचेँ।
हो
हो।
ओके ठिक छ, आफ्नो बुझाइ हो होइन। यसमा केटा मान्छे होस् केटी मान्छे होस् जे भए पनि कुनै ठाउँमा केटी नै गलत छन्, कुनै ठाउँमा केटा पनि गलत छ।
बराबरी छ
दुवै यो केटी मात्र खत्तम म त कहिले पनि हेर्दिनँ होइन। इभन म पनि कुनै ठाउँमा गलत हुन सक्छु, थिएँ पनि होला होइन, कुनै ठाउँमा म राइट छु। केटाकेटी दुवैजना गलत दुवै हुन्छन्। हामीले चाहिँ दुवैजनालाई दुवै उसलाई हेर्नुपर्छ, मेल र फिमेल दुवैलाई हेर्नुपर्छ, केटी गलत छुट्याउनु मिल्दैन। ओके, ल अब हामी चाहिँ कार्यक्रमको अन्त्यमा छौँ। एकदम खुसी लाग्यो है। अब हर्लिनसँग नि एकचोटि अन्तर्वार्ता भएको थियो, अनि धेरैजनाको के चाहिँ के थियो भन्दा चाहिँ हर्लिन र गुरुको चाहियो भनेर चाहिँ तिमीहरूको फ्यानहरूले मलाई दिमागै खराब बनाएको थियो क्या। हर्लिन र गुरुको अन्तर्वार्ता चाहियो, हामी हेर्न चाहन्छौँ, पोडकास्ट चाहियो भनेर धेरै अडियन्सको माग भएर तिमीहरूलाई मैले रिक्वेस्ट गरेको कारणले तिमीहरू आइदियो, समय दियो होइन मेरो कार्यक्रम।
म एउटा कुरो भन्न चाहन्छु।
म पनि एउटा कुरा भन्छु, तिम्रै कुरा भन्न चाहन्छु। र मैले अहिले सुन्नमा आएको चाहिँ के कुरा हो भनेपछि होइन, उसले हामी छुटिएको जुन कास्टको कारणले छुट्यौँ अथवा हामी दुवैजना सल्लाहले छुट्यौँ होइन, त्यो कुराले चाहिँ गुरुलाई एकदमै धेरै पब्लिकबाट चाहिँ नेगेटिभ कमेन्टहरू आइरहेको छ होइन।
ओहो, ए ए ए अँ अँ
अनि यो कुरा चाहिँ मैले के भन्न चाहन्छु भने गाली नगरिदिनु होला, किनकि ऊ धेरै डिप्रेस भइसकेको छ कि गाली खाँदा खाँदा। अनि मैले चाहिँ के भन्न चाहेँ भने गाली नगरिदिनु होला, हामी दुवैजनाको सल्लाहले छुट्या हो, खुसीले छुट्या हो, हामीले एकअर्कामा भविष्य नदेखेर छुटेको हो।
खुसीले छुट्या हो।
अनि यो कारणले चाहिँ गुरुलाई गाली नगरिदिनु होला, त्यति नै भन्न चाहन्छु।
यो त राम्रो कुरा हो नि यार। अब होइन, अब त्यो हामीलाई पनि थाहा नि यार बाबा, त्यो ब्लाइन्डेड हेर्ने सबैलाई थाहा छ।
हामीले त्यस्तो धेरै वर्षौँ वर्ष टाइम स्पेन्ड गरेको होइन नि त, अनि
त्यही त।
यस्तो हो क्या, अडियन्सले चाहिँ कस्तो लिनु भने यो बाहुनको छोरो हो, अनि यसले चाहिँ यो बाहुन भएर चाहिँ यसले कास्टको त्यस्तो भेदभाव गर्यो भनेर सोच्नु भएको छ क्या
छोटो टाइम स्पेन्ड गरे हो।
ए
धेरैले। अनि मैले चाहिँ यो कुरा धेरैबाट म्यासेज यताउता काहीँ हिँड्दा ओर्दा पनि धेरैले गाली गर्ने क्या, ओइ किन छोडिस् अरूले, तँलाई हानिदिउँ, तँलाई ढुङ्गाले हानिदिउँ, यस्तो टाइपको कुरा गर्ने क्या।
अँ
अनि अडियन्सलाई चाहिँ के थाहा छैन भने हामी दुवैजनाको सल्लाहले छुट्या हो होइन, हाम्रो कास्ट यताउता केही पनि होइन, हामी दुवैजनाको सल्लाहले छुट्या हो क्या।
हो, होइन,
हाम्रो सम्बन्ध यस्तो कास्ट थियो, कास्ट यस्तो कास्ट थियो, कास्ट के भन्न चाहन्छु, कास्ट थियो, तर त्यो कास्टमा उसको परिवारले पनि एसेप्ट गरिदिन्थ्यो, मेरो परिवारले पनि एसेप्ट गरिदिन्थ्यो।
कास्ट चाहिँ है, फेरि यताउति केही पनि होइन चाहिँ नभन, फेरि अर्को गाली खाउला तिमीले।
हो हो हो,
मेरो परिवारसम्म त कुरै पुगेको थिएन, कुरा पुगेको भए जे पनि हुन सक्थ्यो, बट
अनि किन अगाडि
यति बुझ।
यस्तो हो क्या, कुरा पुगे पनि बिहा भए पनि ऊ र मबाटै हुँदैन थियो क्या त्यो सम्बन्ध। उसले पनि एसेप्ट गरिदिन्थ्यो, मैले पनि एसेप्ट गरिदिन्थेँ। अनि त्यो सम्बन्ध अगाडि बढाएर के गर्ने?
ठिकै छ यसो भन। म पनि त्यही भन्न चाहन्छु होइन, अब जे भयो नि यो चाहिँ उनीहरूको सम्बन्ध छैन, उनीहरू साथी या गुड फ्रेन्ड छन् होइन। यो धेरैचोटि न त हर्लिनलाई कसैले गलत सोध्नु जरुरी छ, न त गुरुलाई नै कसैले नराम्रो सोध्नु जरुरी छ।
त्यही त।
अब ब्लाइन्डेडको अडियन्सहरूले साथीहरूले त बुझ्ने नै हुन्छ होइन। छुटिसकेका सम्बन्धलाई चाहिँ धेरै कुराले चाहिँ गुरुलाई पनि गाली नगरिदिनु र हर्लिनलाई पनि नगरिदिनु, त्यही हो हाम्रो चाहना नि त्यही हो होइन।
म चाहिँ त्यति नै भन्छु, मेरो कारणले चाहिँ उसलाई गाली नगरिदिनु होला, त्यति नै भन्छु म।
ओके, ल okay, thank you so much है। अब कार्यक्रममा दुवैजना आइदिएर स्वागत के अरे टाइम दिएकोमा म एकदम खुसी लाग्यो। ल अब फेरि फेरि नै हाम्रो भेटघाट भइहाल्छ। ओके, ल हर्लिनलाई पनि धेरै धेरै धन्यवाद। ल ह्यान्डसेक हान नि त।
ल तँलाई पनि धन्यवाद, बोलाइस्, राम्रो राम्रो कुराहरू गरिस्, दुःख सुखको कुराहरू गरी है।
ओके, ल ल ल, ओके, ल ल, ओके, ल।
तिमी आफ्नो हेल्थको ध्यान दिनु होला, अर्को पनि किडनी फेल नहोस्, त्यति नै भन्न चाहन्छु।
भइसक्यो सबै।